समीपसँग संलाप।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
समीपसँग संलाप।
स्वामी मेरो विदेश गएको 12 वर्ष भयो, मेरो मनमा विरहको आगो बलिरह्यो। हेर्नुहोस्, यो सबै कुरा परिवर्तनशील छ, हरेक कुरा परिवर्तन हुँदै आएको छ। तिनै चिज भेट्न अब हामी त्यही बेला होइन
जन्मिनुपर्छ फेरि। नाम देश विदेशमा फैलिएको छ, कहिले स्वदेश कहिले विदेश घुमेर पनि आएको छ, सबै किसिमको अनुभवहरू लिएको छ। एउटा पुर्खाले दिएको नासोले पनि एउटा साँच्चीकै राम्रो जीवन दिन सक्दो रहेछ नि त धर्मजी।
होइन, उनी पनि म जस्तै छन् कि ठुलो अपेक्षा नराख्ने, इमान्दारीका साथ
आहा, त्यो नै जिन्दगी मजा हो कि बल्ल
एकदमै त्यो जस्तो मिठो आनन्द नि कतिलाई हेर्नु न, करोडौँ पैसा भयो भने निन्द्रा छैन, महँगो खाना भयो भने निन्द्रा छैन।
छैन हो। आहा, हो नि।
हामी गएर खानासाना खान्छौँ, गएर एकछिन यसो मोबाइल हेरे जस्तो गऱ्यो होइन, त्यसपछि ओछ्यानमा गएपछि घोरका बार।
ओके,
मलाई धेरै ठुलो अपेक्षाहरू छैनन्, तिनै कुरा नभएपछि मान्छे एकदमै खुसी रहन सकिँदो रहेछ।
यस,
र म बिहानमा अलिक चाँडै उठ्छु, त्यस पछाडि अनि अलिअलि एक्सर्साइज गर्छु, सायद त्यसैको कारणले पनि म अलिक खुसी देखिन सक्छु मलाई लाग्छ।
हाय हाय, कस्तो पहिलो सुरुमै झड्का दिनुभयो क्या तपाईँले। मसँग धेरै अपेक्षा छैन, त्यो उनीहरूले पनि खुसी छु।
एकदम एकदम
एकदम एकदम एकदम यसमा म ताली नै बजाएँ। ओए धर्मे,
एकदमै नेपाली पनि यही छ, सीतालाई सीते होइन, रामे धर्मे हर्के, यस्तै।
नेपालीपन यही मजा छ कि। सीते रामे हर्के।
अलिअलि उटुङ्गिया थिएँ साथीहरूलाई सुतिरहेको बेला होइन, पूजाआजामा जाने, सुतिरहेको बेलामा आफ्नो बेल्ट खोलेर होइन दुईवटा खुट्टो बाँधिने,
ए
ए भागौँ भागौँ यहाँ के अरे फाइट पऱ्यो भन्ने, अनि बिचरा ऊ जुरुक्क उठेर भाग्दाखेरि त लड्ने होइन, त्यस्ता खालका।
घटनाहरू भए
मेरो एकजना साथीले त कानै सुन्दैन अहिले, हो कहाँबाट रिस उठ्यो अनि यसरी चाहिँ नि हानेको ठ्याक्कै कानमा लागेछ कि मस्त हानेको त्यस्तो।
तपाईँले हान्दा
त्यो
फर्काएरै दिनुभयो। राइट,
पछि रगत निस्क्यो अनि पिप निस्किने भयो, पछि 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 हुँदा हुँदै कानै ड्यामेज।
ओहो,
त्यो साथीले अहिले पनि इन्डियातिर छ होइन, सायद यो हेरिरह्यो भने बिचरा मलाई गाली गर्ने नै हो कि होइन।
राइट, हाय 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 हाय, यो धेरै राम्रो भएपछि हाम्रो यहाँ यो दिन्छु कि मैले। हाय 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 हाय, मैले त्यो पनको कुरा गरेँ, त्यो रस जुन छ नि सारङ्गीको रस क्या, त्यो रसिलो सारङ्गी, सारङ्गी त म हान्दा पनि बज्छ नि, तर त्यही चिज तपाईँले सुरमा बज्छ, मैले बेसुरमा बज्छ।
त बच्छ
तपाईँले भाका गाउनुहुन्छ, मैले टक्क टक्क त आवाज मात्र आउँछ कि हो। जब बयाउनु जान्छ त्यहाँभित्र पनि त एउटा सारङ्गीको एउटा रस हुन्छ नि त, एउटा हाम्रो पुरातन हाम्रो परम्परागत सांस्कृतिक होइन।
त्यो त एकदमै।
त्यो मैले त्यो रसको कुरा, रस आए जस्तो लाग्छ कि लाग्दैन?
अब अहिले मैले यसरी नै भन्न त मिल्दैन होइन, जुन कुरा तपाईँले बुझिसक्नु भयो होइन। अब ठ्याक्कै त्यो गन्धर्वपन चाहिँ आउँदैन, जुन त्यो टिपिकल पन
तपाईँहरूको रगतमै जुन छ।
जुन छ।
समीपसँग संलाप।
जय नेपाल। समीपसँग संलापमा आज को आउला भनेर पर्खाइमा बस्नुभएका, देशमा परदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा कृष्ण समीपको नेपाली सलाम, छड्के सलाम, मिठो माया र सम्झना। हजुरहरूको जस्तो प्रेम छ त्यस्तै प्रेम म पनि फर्काइदिन्छु हजुरलाई। तपाईँको माया मेरो माया, हाम्रो माया र सबैको माया, प्रेमले जितेको संसारमा प्रेमिल स्वागत छ, अभिवादन। र आज पनि मैले एकजना कलाकारलाई बोलाएको छु। उहाँलाई मैले पाउँदाखेरि मलाई एकदमै गर्व महसुस भइरहेछ।
वास्तवमै भन्नुपर्दाखेरि उहाँले जुन किसिमको योगदान पुर्याउनु भएको छ नेपाली गीत सङ्गीतमा, होइन, कहिले जन्मनुभयो अथवा हामीले त्यो केही कुराहरू राखे पनि कसरी आउनुभयो, कहिलेदेखि लाग्नुभयो भन्ने कुरा रहन सक्ला। मैले अहिले त्यो डेट सर हेरेको चाहिँ होइन, मैले स्कुल पढ्दाखेरि उहाँ बजाउन थाल्नु भएको रहेछ। मलाई त्यो कस्तो अनौठो लाग्यो कि उहाँले भनेको त्यो सालको कुरा गर्दाखेरि। भनेपछि हेर्नुहोस्, भनेपछि पक्कै पनि उहाँले बच्चैदेखि त्यो काम गर्न थाल्नु भएको हो, त्यसबाट स्पष्ट हुन्छ। फेरि मान्छे भर्खरको हो होइन, अनि उहाँले आजसम्म 10,000भन्दा बढी, उहाँले 7,000सम्म मैले राखेको भन्नुभयो, तर बाँकी चाहिँ उहाँको रेकर्ड राख्न छोड्नु भएको छ। उहाँको 10-15 कम्तीमा पनि कट्यो होइन। र गायक बन्ने सपना बोकेर आउनु भएको हो काठमाडौँ, तर उहाँ आज एउटा सुप्रसिद्ध सारङ्गी वादकको रूपमा स्थापित हुनुहुन्छ। उहाँको घर तनहुँ मनपाङ होइन, अहिले काठमाडौँ। अनि एकदमै सरल, राति 10 बजे पालो पऱ्यो भने स्टुडियोमा म आइहालेँ सर, त्यो एउटा उहाँको पन गजब, आहा, त्यो चिजले पनि उहाँलाई आज स्थापित गरिदिएको छ सुप्रसिद्ध एउटा सारङ्गी वादकको रूपमा होइन। र उहाँसँग जोडिएको त्यो पुर्ख्यौली एउटा त्यो धुनको नाता, त्यो सारङ्गीको नाता, त्यो रगतमै आएको त्यो सारङ्गीप्रतिको पवित्रता आजसम्म हाम्रो त्यो चिजले आजसम्म हाम्रो सङ्गीतलाई प्रेम गरिरहेको छ। यस अब भनिहाल्छु मैले, आज मसँग हुनुहुन्छ समीपसँग संलापमा लोकप्रिय सारङ्गी वादक धर्म गन्धर्व। धेरै धेरै स्वागत छ, नमस्कार।
ल नमस्कार सर, मलाई तपाईँको यो कार्यक्रममा पोडकास्टमा चाहिँ बोलाउनु भयो, एकदम खुसी लाग्यो। तपाईँ त मेरो फेरि प्रिय साथी पनि हो होइन, त्यस हिसाबले पनि तपाईँसँग बस्नु पाउँदाखेरि रमाइलो लागिरहेछ। र अब मैले त यो पोडकास्टहरूमा मैले त्यति चाहिँ नि गरेको छैन होइन, गर्दै जाउँ, भन्दै जाउँ, बोल्दै जाउँ, आफ्ना रियालिटी कुराहरू राख्दै जाउँ। म अब काहीँ कतै चाहिँ नि यताउति जिब्रो चिप्लिएमा पहिल्यै माफी, किनकि म कुनै राजनीतितिर पनि छैन, कुनै सङ्घ संस्था यताउति म केवल बजाउने हो होइन, स्टुडियो जाने, रेकर्डिङ गर्ने,
पहिल्यै माफी। मैले जानेको पनि धर्म गन्धर्वसँग साथमा सारङ्गी छ बस, मैले खोजेको पनि त्यति हो, श्रोतालाई देखाउने र सुनाउने पनि त्यति हो होइन।
बस। एकदम एकदम
सारङ्गी छ नि हजुरसँग, सारङ्गीका बारेमा, सारङ्गीका धुनका बारेमा हजुरलाई थाहा छ नि, बस हाम्रो श्रोतालाई त्यही नै काफी छ।
एकदम एकदम
राजनीतिक त राजनीति गर्नेहरूले गर्नुहुन्छ होइन, हिरोहरूले उतै फिल्म खेल्नुहुन्छ, हामी त सारङ्गीसँग खेल्छौँ आज
एकदम एकदम एकदम।
होइन त। एकदम राम्रो देखिनु भएको छ, पसिना देखिरहेको छु, किन हजुर आत्तिनु भएको छ?
लगभग यो लाइटले हो कि
गर्मी, ए ओके। अनि भित्रको एसीको कारणले पनि
त्यसो पनि हुनसक्छ।
उज्यालो मुहार, उज्यालो एकदम ग्लो साइनिङ छ कि फेसमा, यो खुसी छ, सर्पष्ट खुसी छ।
हजुर
खास नयाँ दिनमा केही खुसी छ हजुरसँग केही थपिएको?
होइन, अब म खुसी भन्नु त प्राय खुसी नै हुन्छु। कसरी खुसी हुन्छु भन्दा मलाई धेरै ठुलो अपेक्षाहरू छैनन्, तिनै कुरा नभएपछि मान्छे एकदमै खुसी रहन सकिँदो रहेछ।
यस,
र म बिहानमा अलिक चाँडै उठ्छु, त्यस पछाडि अनि अलिअलि एक्सर्साइज गर्छु, सायद त्यसैको कारणले पनि म अलिक खुसी देखिन सक्छु मलाई लाग्छ।
हाय हाय, कस्तो पहिलो सुरुमै झड्का दिनुभयो क्या तपाईँले। मसँग धेरै अपेक्षा छैन, त्यो उनीहरूले पनि खुसी छु।
एकदम एकदम
एकदम एकदम एकदम, यसमा म ताली नै बजाएँ। कस्तो राम्रो। मान्छेहरूलाई त मान्छेको आवश्यकताले खाने चपाउने हो के, धेरै अपेक्षा राखेर चपाइदिन्छ, त्यो अपेक्षाले मान्छेलाई चपाइरहेछ।
एकदम एकदम।
कस्तो मिठो दिनुभयो यार।
यही कुराहरू होइन समयले चाहिँ नि मान्छेलाई बुझाउँदै जाँदो रहेछ हेर्नु। साथसाथै होइन अब कामले समयले मान्छेलाई चाहिँ जे सिकाउँदै जान लाँदो रहेछ।
आहा,
यो कुरो चाहिँ मैले आफैले अनुभव गरेको कुरा हो होइन, कसैले भनेका कसैले गरेका भन्दा नि हरेक सामाजिक सञ्जालहरूतिर पनि अर्काको रिस नगर्नु, आफू शान्त भइन्छ, आफू खुसी भइन्छ भन्छन् नि, तर त्यो पटक्कै होइन। यसलाई चाहिँ भनेको भरले मान्छे हुन सक्दैन क्या। जुन नेचुरल एउटा चाहिँ नि त्यो भाव हुन्छ, आउँछ, त्यो आफै खुसी हुन्छ।
आउँछ मान्छे आफै खुसी हुन्छ। कस्तो मिठो कुरा।
एकदम एकदम।
अध्यात्मतिर अलि बढी ध्यान दिनुभएको छ।
म त्यति धेरै पनि म अध्यात्मतिर छैन, मोटामोटी अब अलि यो चाहिँ नि महाबाणीहरू अलिअलि सुन्छु, अलि बलाङ्गे मान्छेहरूको केही कुराहरू
देखियो देखियो, व्यवहारमा पनि देखियो, बोलीमा पनि देखियो, भेटियो।
कहिलेकाहीँ चाहिँ त्यो कुराहरू सुन्छु, नत्र खासै अब आफ्नो सारङ्गी छ, म्युजिक छ होइन, त्यसमै रमाउँछु। तर मलाई लाग्छ समीप सर, सारङ्गी नै एउटा चाहिँ नि मान्छेलाई मेडिटेसन गराउने एउटा बाजा रहेछ होइन।
आहा,
यसमै आनन्द छ। त्यस कारणले पनि म खुसी देखिन्छु कि किनभने मेडिटेसन भइराखेको हुन्छ नि। अब तपाईँको स्टुडियोमा गएर एउटा मेलोडी सिक्ने बेलासम्म हाम्रो फोकस एकदमै त्यहीँ हुन्छ होइन। अन्त काहीँ केही त्यो दुःख सुख होइन त्यो सबै बिर्सिन्छ।
एकहोरो हुन्छ एकदम एकदम, कस्तो मिठो यार,
केही समय ध्यान लाग्नु भन्छ नि मान्छेले, केही समय त हामी त्यहीँ नै ध्यान गएको हुन्छ, एकाग्रै हुन्छ।
एकाग्रै हुनु हो नि त।
त्यही चिजले पनि मेडिटेसन हुने हो।
आहा,
त्यो कुराले पनि अलिकति खुसी बनाउँछ।
शिक्षा साथीहरू भनेको यही हो। त्यस कारण एकाग्रता, हरेक काममा एकाग्रता, ओन वे हुनुहोस् क्या, ओन वे हुनु, यताउति दायाँ बायाँ इधर उधर जे छ त्यो चिजलाई फोकस आउट भयो भने गाह्रो हुन्छ होइन।
एकदम
ओके, सारङ्गी देखिरहेको छु मलाई त कहाँबाट सुरु गरौँ मेलो, कहाँबाट सुरु गरौँ, किनकि यो सारङ्गीसँगको अब हजुरको साइनलाई म कसरी फुकाउनै सक्दिनँ।
एकदम एकदम
मैले त मान्छे बोलाइरहेको छु, हजुरले भन्ने हो, किनकि तपाईँसँग जोडिएको त्यो विरासत, त्यो पुर्खाहरूको त्यो चिनो, त्यो नासो, त्यो मैले अघि भने रगतभित्र आएको सारङ्गीको धुनको पवित्रता हजुरहरूसँग छ
एकदम
होइन। त्यो म त बोल्न सक्दिनँ, प्लिज माफी चाहन्छु सारङ्गीको बारेमा। तपाईँले बोल्न नसकेको कुरालाई मैले बोलेर त म अधुरो अपुरो अज्ञानी बन्न चाहन्न। सम्मान गर्छु सबभन्दा पहिला हजुरलाई र यो सारङ्गीलाई।
राम्रो कुरो गर्नुभयो। सारङ्गीकै विषयमा त्यति विघ्न धेरै अध्ययन गरेर यसको रिसर्च गरेर आएको त म पनि होइन। एउटा हाम्रो पुर्खादेखि बजाउने बाजा होइन, हजुरबाउले यही बजाएर जीविका चलाउनु भयो। त्यहाँभन्दा अघिल्ला अघिल्ला पुस्ताले पनि त सायद त्यही नै होला होइन। अब बुवाले यही बजाएरै जस्तै अहिलेको दोहोरी साँझ भने जस्तो त्यतिखेर पोखरामा डाँफे क्लब भन्ने एउटा चाहिँ नि कल्चर प्रोग्रामहरू हुने, विदेशीहरूलाई चाहिँ नि हाम्रो नेपाली कल्चर
सुनाउने देखाउने।
सुनाउने देखाउने नाचदेखि लिएर होइन। अनि बुवाले त्यहाँ सारङ्गी बजाउनुहुन्थ्यो। अनि पछि फेरि रेडियो नेपालतिर आएर केही समय बुवाले रेडियो नेपालतिर जागिर खानुभयो होइन।
बाबाको नाम के थियो?
मेरो बुवाको नाम झम्काबहादुर गन्धर्व हो।
ए हजुर।
अनि त्यही हो, मैले अहिले मेरो छोरीलाई अलिक फोकस गर्छु कि सारङ्गी बजाऊ भनेर होइन। त्यो हरेक सन्तानको हेर्नुहोस्, एउटा बाँसुरी बजाउने साथीको छोराले वा छोरीले बाँसुरी बजाएकै हुँदो रहेछ। मैले धेरै यो चाहिँ धेरै थाहा पाएको छु होइन। अनि सारङ्गी बजाउनेको छोराछोरीले सारङ्गी नै एउटाले नै जस त्यति धेरै प्रोफेसनली नबजाए पनि अलिक चाहिँ नि इन्ट्रेस्ट चाहिँ थोरै राखेको देखेको छु।
एउटा लिगेसी धान्नेसम्म हुँदो रहेछ एकदम होइन।
एकदम एकदम एकदम। अनि त्यो देखेँ। अनि बुवाले पनि अब सारङ्गी बजाउनु पर्छ है बाबु भन्दै हुनुहुन्थ्यो। अब हामी सानै अब 7-8 क्लासमा पढ्दादेखि नै अलिअलि त बजाइन्थ्यो। त्यतिखेर सुर ताल यताउति केही थाहा थिएन, एकदमै हामी बतासकै भरमा बजाइन्थ्यो।
के थाहा थिएन। अननोन।
जुन चाहिँ अब एउटा रगतमै भएका कुराहरू निक्लिन्थे होइन। अनि पछि काठमाडौँ आइयो। काठमाडौँ आएपछि तपाईँको अझै स्पष्ट भन्नुपर्दा त म जागिर खान आएको काठमाडौँ, लाहुरे हुनु।
ए ठिक छ, यतातिर म पछि आउँछु। एउटा स्टोरी त म तान्छु नै तपाईँसँगबाट होइन, किनकि तपाईँले नजानेको भने पनि अननोन भने पनि तपाईँसँग जुन एउटा त्यो तपाईँहरूले धुन बजाउँदा पनि तपाईँहरूको अनुमानै आफै एउटा सुर थियो, म त्यो जान्दछु।
एकदम
तपाईँहरूको अनुमान पनि सुर हो होइन, जो कोही त्यो लगाउन सक्दैन कि।
एकदम।
मिठो धुनबाट सुरु गरौँ अनि हामी त्यसपछि म तपाईँलाई बल्ल कार्यक्रमको मेलोतिर लान्छु।
अब सारङ्गीको धुन पनि त रुवाउने पनि हुन्छ, नचाउने पनि हुन्छ होइन? अब बाँकी कुरा त्यो मुडमा प्रवृत्तिमा फरक पर्छ होइन?
एकदम एकदम
मेरो कुरा त्यही हो। म तपाईँलाई फ्ल्यासब्याकतिर लैजाउँ है।
एकदम।
धर्म गन्धर्व नेपाली गीत सङ्गीतमा सारङ्गी वादकको रूपमा एकदमै परिचित नाम, चर्चित नाम हो। त्यो सानो बालापनको त्यो धर्मे केटो क्या, त्यो मनबाङतिर म मेरो हुन त अब हाम्रो कार्यक्रमको फर्मेट साथीहरूले अब पक्कै थाहा पाइहाल्नुभयो, कृष्णले अब लान्छ उता धर्मेलाई भन्ने त सुन्नु भएको छ होइन? त्यो धर्म गन्धर्वले धर्मेलाई सम्झँदाखेरि त्यो गाउँको धर्मे त भन्नुहुन्थ्यो होला नि होइन केटाहरूले, साथीहरूले?
धर्म नै हो।
ओए धर्मे,
एकदमै।
नेपालीपन यही मजा छ क्या।
नेपाली पनि यही छ, सीतालाई सीते होइन, रामे धर्मे हर्के यस्तै।
सीते रामे हर्के, म पनि कृष्णे हो के
एकदम एकदम।
होइन? सम्झनुहुन्छ सानो त्यो बाबासँग
आहा, ती दिन
यताउति हिँड्ने, त्यो सानोको अघि पछि लाउने, साथीभाइहरूसँग गुच्चा खोपी खेल्न जाने, लुकामारी खेल्ने, त्यो धर्मे कस्तो थियो सम्झिदिनुहोस् न प्लिज।
त्यो धर्मे यति निश्चल, यति अर्ग्यानिक, यति रमाइलो र यति मिलनसार थियो है भन्नुपर्दा।
है
ती दिनहरू सम्झिँदाखेरि त एकजना यशोदा दिदीको गीतको याद आउँछ मलाई। के माग्छौ भने कसैले सोधे, म माग्थेँ बालापन।
हाय हाय।
आहा, त्यो बालापन, त्यो बुवाका अघि पछि होइन, साथीभाइहरूसँग त्यो बेलामै गाउँमा एउटा रमाइलो वातावरण हुन्थ्यो। कुनै चाडबाड आउँदा दिदीबहिनीहरू तिज आएपछि एउटा गाउँमा बसेर होइन, एउटा घरमा बसेर त्यहाँ हतियारी बाँड्ने चलन थियो। त्यहाँ बसेर तिजका गीतहरू गाउने, अनि हामी अब सुन्थ्यौँ, मादल बजाइदिन्थ्यौँ होइन, भजन हुन्थ्यो। अलि पर ब्राह्मणहरूको समाज छ होइन, भजन हुन्थ्यो, त्यतिखेर बजाइन्थ्यो। त्यो बेला त्यही बेला थियो हेर्नुहोस्, त्यो बेला यति लोभलाग्दो बेला थियो, यति अब उमङ्ग, यति चाहिँ नै खुसी, यति अब आनन्दको समय थियो होइन।
धेरै आशा अभिलाषाहरू धेरै पनि थिएनन्, केही पनि थिएन।
थिएनन् त्यतिखेर केही आशा अभिलाषा केही पनि थिएनन् होइन, बस
भोक लागे खाना पाए भयो, जाडो भए लाउन पाए भयो होइन, चाहियो भनेपछि चाहियो, त्यति भएर।
होइन। अब मेरो आफ्नो साँच्चै भन्नुपर्दाखेरि त्यति सम्पन्न परिवार पनि होइन, सम्पन्नशाली परिवार पनि होइन। त्यही बुवाको एकजनाको चाहिँ नि अब जागिरले होइन हामीले पढ्नु पर्थ्यो, अब लाउनु पर्थ्यो, खानु पर्थ्यो होइन।
जागिर।
अब ती दिनका मेरा 3 भाइ, म कान्छो चाहिँ।
हजुर कति भाइ? ए हजुर हजुर। ए दाईहरू?
दाईहरू ठुल्लाई नेपाल पुलिसमा हुनुहुन्थ्यो, उहाँले रिटायर हुनुभयो।
ए
माइल दाई रेडियो नेपालमा हुनुहुन्छ, खड्ग गन्धर्व प्यारो छोरो।
ए कान्छो छोरो त्यो पनि प्यारो छोरो होइन?
एकदमै रमाइलो थियो त सर त्यो दिनहरू त। अब त्यस्ता दिनका
भनेपछि एउटा त्यो तपाईँ गाउँ धेरै डुल्नु, जस्तो विशेष गरी गन्धर्व समुदाय पहिला पहिला त एउटा समाचार वास्तवमा पहिलाको पत्रकार त गन्धर्व समुदाय हो नि होइन? खबरहरू कर्खा मार्फत होइन, अब कहाँ के भइरहेछ, कता के घटना घटिरहेछ, त्यो घटनाक्रमहरू सुख दुःखका सबै कुराहरू त एउटा कर्खामा भेट्थ्यौँ नि हामीले। मलाई अझ पनि मलाई याद छ कि।
मलाई समीप सर यही कुराले अलिक खड्किन्छ। त्यसरी हिँड्नु पाएको भए होइन, मैले धेरै कुराहरू अझै त्यतिखेरै जान्थेँ होला। त्यतिखेर म पाइनँ।
ए तपाईँ हिँड्न पाउनु भएन?
कसरी पाइनँ भने बुवा जागिरी हुनुहुन्थ्यो होइन,
ओहो।
अनि पढ्नुपर्छ है भन्ने, फेरि हाम्रो ब्राह्मण गाउँ नजिकै अब सबै एकदम पढ्ने होइन, अनि
बा जागिर भएको कारणले पनि उहाँलाई त्यो खड्किएको
पढ्नुपर्ने भन्ने, अनि घाँस पानी त्यही त हो नि, अब गाउँको पानी अलिकति टाढा, ओह्रालो झर्नु पर्ने, बोकेर आउँदा उकालो आउनुपर्ने होइन। अब बिहानमा 2 खेप त त्यो हान्नै पर्थ्यो हेर्नुहोस् स्कुल जाने बेला अगाडि होइन।
है।
त्यसपछि खानासाना खायो, एकछिन पढे जस्तो गऱ्यो होइन, अनि सलक्क स्कुल गइन्थ्यो। स्कुलबाट आएर त्यही त हो नि, अब खानासाना खाएर होमवर्क भन्ने कुरो त्यस्तो अब ज्यादै पनि हुन्थेन, अनि अब कहिले गरिन्थ्यो कहिले गरिन्थेन होइन त्यो बेलामा।
हुन गएर स्कुलै गइन्थेन होइन?
अनि अब घाँस दाउरा अब पानी सानी भन्यो, अब वस्तुभाउ थिए, अब उनीहरूलाई चाहिँ नि अब हेर्नु नै पर्थ्यो, आफ्नो जिम्मेवारी पनि थियो होइन। अनि त्यो हिसाबले त्यसरी बुवासँग अहिले चाहिँ मलाई लाग्छ अब हिँड्नु टाइम पनि भएन होइन। मलाई विभिन्न चाहिँ नि गाउँहरूमा गएर होइन कस्तो रहेछ त गन्धर्वलाई हेर्ने नजर होइन, के भनेर बुझ्दो रहेछन् भन्ने कुरो मैले राम्रोसँग अनुभव गर्नु
एउटा दृष्टिकोण लिन पाइएन।
पाइएन। त्यो भएको भए अझै मेरो अझै धेरै कुराहरू मैले जान्थेँ होला, बुझ्थेँ होला होइन। बजाउन पनि त्यतिखेरै अझै धेरै निखरता आउँथ्यो होला, किनकि बजाउँदै हिँड्नुपर्ने, सबैको चित्त बुझाउनु पर्थ्यो होइन।
कति छ त्यहाँ त हजुरको थियो गन्धर्वको बस्ती?
हाम्रो थोरै थियो त्यहाँ, 8-9 घर, 9-10।
ए ए मात्रै तपाईँको दाजुभाइहरूको मात्रै थियो?
मेरो त पहिला उता तपाईँको ढोर फिर्दी भन्ने ठाउँ हो, हाम्रो प्रेमराजा महत बुवाको गाउँमा हो।
ए हजुर। तनहुँ।
अनि पछि बुवा चाहिँ यता बसाइँ सराई गर्नुभएको हुनाले यतातिर हाम्रो धेरै चाहिँ हामी
ए जस्तो पोखरा बाटुले चौरसँगको सम्बन्ध, जस्तो धर्म के अरे हाम्रो झलकमानज्यूहरूको
ए होइन, सम्बन्ध त हाम्रो अब नाता त हो, मेरो आमाको मामा हो उहाँ, आमाको मामा हो हजुरबुवा, बुढा मावली हो।
नाता नै हो। ए हजुर, बुढामा अलि पर्नुभयो।
अनि तर यस्तो हुन्थ्यो, हामी सानो सानोमा त आउने जाने हुन्थ्यो।
ए
अनि पछि चाहिँ हजुरबुवा यतै बस्नुभयो, किर्तिपुर हो उहाँको घर चाहिँ होइन। अनि त्यति आवत जावत हुन्थेन। म सिंहदरबारमा थिएँ, अनि हजुरबुवासँग कहिलेकाहीँ रेडियो नेपालमा भेट हुन्थ्यो। त्यति घरमा आउने जाने चाहिँ त्यति धेरै थिएन भनौँ न, हामी अब सानै थियौँ। उहाँ अब उमेरमै चाहिँ काठमाडौँतिर लाग्नु भएको। नाता त पर्छ, बाटुली चौरतिर त धेरै हुनुहुन्छ आफ्नो आफन्तहरू।
जस्तो निश्चित स्थान स्थानमा देखिन्छ कि जस्तो कोही के के जिल्लाहरूमा जता जिल्लाभरि जतासुकै भन्दा पनि ठाउँ ठाउँ ठ्याक्कै ठ्याक्कै अलिकति कोड गरे जस्तै कि एउटा बस्ती एउटा बस्ती टाइपको, जस्तो बागलुङमा एउटा केही बस्ती केही ठाउँमा, जस्तो तनहुँमा तपाईँले भन्नुभयो दुई ठाउँको भर्खरै कुरा आयो, जस्तो स्याङ्जामा तनहुँमा धेरै हुनुहुन्छ होला।
यो धेरै हो। तनहुँमा त अझै अझै धेरै छन्, जस्तै बन्दीपुरमा हुनुहुन्छ, यता
ए
चोकची सपने दुधेकुना भन्ने ठाउँमा हुनुहुन्छ होइन, डुम्रे भन्सारमा हुनुहुन्छ होइन, सुन्दर बजारमा हुनुहुन्छ, यता धेरै हुनुहुन्छ त्यतातिर।
ए ए धेरै हुँदो रहेछ। अहिलेसम्म त्यो जनसङ्ख्याको हिसाबले त्यस्तो केही रेकर्डहरू छ?
ठ्याक्क मलाई चाहिँ थाहा भएन होइन, यो कुरो त थाहा हुनुपर्ने हो होइन,
हो, किनभने यति यति हाम्रो सङ्ख्या छ भन्ने हुन्छ नि त।
तर अल्पसङ्ख्याभित्र परिन्छ,
ए अझै पनि है।
धेरै चाहिँ छैन। विभिन्न बस्तीमा थोरै थोरै मात्रै हुनुहुन्छ। अलिक ठुलो बस्ती भनेको यता भोजपुरतिर हुनुहुन्छ अरे, म त्यहाँसम्म पुगिसकेको छैन। अनि बाटुलचौरमा अलिक ठुलो।
जस्तो मैले अहिले सोधिहालेँ हुन त पछि सोध्ने, जस्तो पूर्व र पश्चिमको गन्धर्वकोहरूको बिचमा एउटा सांस्कृतिक एकता भन्ने हुन्छ कि छ कि छैन, जस्तो मिल्दोजुल्दो हिसाबले आखिर कर्म त उस्तै उस्तै हो, तैपनि सांस्कृतिक रूपमा
सांस्कृतिक रूपमा अब त्यही हो, अलिक सारङ्गीको बनावटी अलि फरक हुन्छ, अब अलिअलि फरक हुन्छ, विभिन्न ठाउँको आफ्नो आफ्नै लवाज हुन्छ होइन।
नाता भइहाल्यो। ए हो एकदम एकदम
बजाउने तपाईँको हाम्रो स्वर्गीय हाम्रो चाहिँ नि सारङ्गी सम्राट हाम्रा जङ्गबहादुर गन्धर्व, उहाँले बजाउने सारङ्गी त तपाईँको गीतमा बजाउनु भएको छ नि।
जङ्गबहादुर। हो हो, सानो थियो।
सानो थियो होइन, सानो थियो। अब हामीहरूकोतिर अलि ठुलो बजाउँथ्यौँ होइन।
अनि
त्यो ठाउँ ठाउँ अनुसारको सारङ्गी अनि त्यहाँको लवाज, त्यहाँको चाहिँ नि संस्कृतिहरू, त्यहाँको आफ्नो आफ्नो ठाउँको चाहिँ नि त्यो अलिक फरक फरक चाहिँ हुन्छ। तर पेसा चाहिँ त्यही गर्नुहुन्थ्यो पहिला पहिलाका बुवाहरूले चाहिँ होइन। अब त्यही समाचार एउटा चाहिँ नि अब जर्नलिजम टाइपकै होइन,
होइन, त्यति बेलाको सञ्चार माध्यम भनेकै त्यही थियो कि रेडियो पनि पछि आएको, यो त हिजोको पुर्खौँदेखि आएको चिज हो नि त, होइन र?
त्यही नै थियो, त्यही नै।
जस्तो मलाई सोध्न मन लाग्यो, जस्तो तपाईँ एउटा जुन समुदायभित्र हुनुहुन्छ होइन, जस्तो बच्चाको कुरा गरिरहँदाखेरि, जस्तो स्कुलहरूमा जाँदाखेरि स्कुलहरूमा सरले ए धर्म ल सारङ्गी बजाऊ, अब तिमीले भोलि सारङ्गी लिएर आऊ ल मिठो बजाउनुपर्छ टाइपको, अथवा गीत गाउनै लगाउने होइन, त्यस्तो टाइपको अलिकति स्कुलमा आउने अतिरिक्त क्रियाकलापहरू यस्ता यस्तीको।
हजुर।
हुन्थे त्यस्ता कार्यक्रमहरू, तर मेरो घरमा सारङ्गी थिएन। अनि सरहरूले सारङ्गी लिएर आउने त्यस्तो खालको उनी गर्नुहुन्थेन।
ए अच्छा, अनुमति पनि
म्युजिक मन त पर्थ्यो होला त्यो बेलामा होइन, तर त्यस्तो खालको वातावरण चाहिँ माहौल भएन।
किन नपर्नु, माहौल भएन। हो।
तर हरेक शुक्रबार चाहिँ त्यहाँ दोहोरी कार्यक्रम चाहिँ हुन्थ्यो।
ए
अब त्यसमा चाहिँ गाइन्थ्यो होइन, दोहोरी सोहोरी गाइन्थ्यो।
तपाईँले दोहोरी गाउनुहुन्थ्यो?
त्यो एउटा रमाइलो शुक्रबारको दिन त्यो चाहिँ गरिन्थ्यो स्कुली जीवन।
जस्तो मैले एउटा तपाईँलाई जान्न चाहेको, एउटा गन्धर्व समुदाय भइसकेपछि त्यहाँभित्र त सारङ्गीसँगको नातै हुन्छ। त्यो त्यहाँभित्र जस्तो अन्य बाजाहरू के, जस्तो मादल बजाउने, हार्मोनियम बजाउने अथवा गिटारहरू अथवा त्यति बेला अब जे उपलब्ध थियो त्यो अन्य बाजाहरूतिरको प्रेम कतिको हुन्थ्यो कि सारङ्गी मात्रै हुन्थ्यो?
होइन, हुन्थ्यो। हाम्रो स्पेसल त अझै आरबाजो भन्ने हुन्छ, आरबाजो भन्ने होइन, त्यो बाजा हुन्थ्यो, त्यो बजाउनु हुन्थ्यो मेरो अङ्कलले होइन।
ए अरबाजो। ए
अनि अरू त्यही त हो नि, डम्फु सम्फु हुन्थ्यो होइन, अनि मादल हुन्थ्यो।
भइहाल्थ्यो मादल, राष्ट्रिय बाजै भयो।
मादल त अलरेडी भइहाल्थ्यो। मादलको तालमै नै बजाउनु त हो नि होइन, ताल त चाहिने भयो पहिल्यैदेखिबाट होइन।
हो नि हो नि हो नि हो नि
अनि त्यो चाहिँ हुन्थ्यो, गाइन्थ्यो, बजाइन्थ्यो। अब त्यतिखेरदेखि नै होइन अब गाउँमा चाहिँ रमाइलो गरिन्थ्यो भनौँ न। सायद त्यसैको उसले होला आज अब एउटा सङ्गीतसँग जोडिएर यहाँसम्म एउटा आफ्नो एउटा म्युजिकमा का साथीभाइहरूलाई धर्म गन्धर्व हो है भन्ने चाहिँ एउटा चिनारी हुनु भनेको त्यो तिनी कुराले होला जस्तो लाग्छ मलाई चाहिँ।
हो नि, छाप एउटा हो नि। बच्चामा बदमास कतिको हुनुहुन्थ्यो? साथीहरूसँग तपाईँ अलिकति खाइलाग्दो पनि देखिने, साथीहरूलाई पाट्टपुट्ट पार्ने होइन, यसो जिस्काउनेहरूलाई गालामा दिइहाल्ने।
म अलि पहिलादेखि अलि शान्त उसकै थिएँ, शान्त स्वभाव होइन, गरिएन भन्दा पनि अब त्यो कहिलेकाहीँ साथीभाइकै कारणले पनि पर्दो रहेछ।
ए झगडा कहिले पनि गर्नु भएन?
अब त्यत्तिकै भाग्ने कुरो पनि भएन होइन, साथीलाई अब साथ दिउँ त त्यो अब उटुङ्ग्या बेला अब समयले भनौँ न, स्कुल जाँदाखेरि बाटो छेकेर अब कुरेर होइन, कहिले ढुट्टो पारेर हामीलाई कुट्ने,
समयले पनि पार्ने, कहिले हामीले कुट्ने,
होइन। यस्तो सायद मेरो मात्रै होइन, धेरैको चाहिँ नि यो बाल्यकालमा हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने वरिपरिका छिमेकी गाउँहरूबाट पनि त्यो देखिन्छ नि त। अनि त्यस्तो चाहिँ उटुङ्ग्या थिइनँ, तर अलिअलि उटुङ्ग्या थिएँ। साथीहरूलाई सुतिरहेको बेला होइन, पूजाआजामा जाने, सुतिरहेको बेलामा आफ्नो बेल्ट खोलेर होइन दुईवटा खुट्टो बाँधिने,
ए
ए भागौँ भागौँ यहाँ के अरे फाइट पऱ्यो भन्ने, अनि बिचरा ऊ जुरुक्क उठेर भाग्दाखेरि त लड्ने होइन, त्यस्ता खालका
घटनाहरू भए।
उटुङ्गे कामहरू गरिन्थ्यो।
जस्तो पहिला पहिला मैले देखेको कि बच्चा बच्चीहरू पनि जस्तो रतौली खेल्ने ठाउँमा गएर कमिला गोलो फालिदिने होइन, बिचरा कति पीडा होला राति होइन, केटाहरू मिलेर कतिपय गाउँमा त्यस्ता अहिले पनि अहिले त धेरै हटिसक्यो त्यस्तो विकृतिहरू त, पहिला पहिला त्यो हुन्थ्यो अरे कि महिलाहरू दिदीबहिनीहरूले जन्तीहरू उता गएका हुन्छन्, छोरा मान्छेहरू छोरी मान्छेहरू बुहारीमा अब महिला पार्टी त यता रतौली खेलेर बसिरहेको हुन्छ रातभरि जगिएमा के अरे बत्ती कुरेर रतौलीमा, अनि त्यो मजाले त्यहाँ त लुठो पनि भन्छन् के पनि भन्छन्, अनि उठङ्गिया केटाहरू गएर अनि कमिला गोलो फालिदिने रे के।
हुन्थे त्यस्ता, अब रमाइलो गर्थे कसैले त्यसरी।
मुलासुला चोर्ने काँक्रा चोर्ने भयो है राति कि दिउँसो स्कुलबाट आउँदा?
काँक्रा चोरी हो, काँक्रा चोरी राति चोरी हो।
राति।
मेरो त काँक्रा चोरीको स्पेसल
समीप संग संलाप।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
समीप संग संलाप।
के छ त्यस्तो सुनौँ न प्लिज प्लिज।
मलाई त्यो साँझमै 7 नम्बर वार्ड होइन, त्यहाँ एकजना नेपाली जसलाई हामी भन्नुपर्दा सार्की भनिन्छ नि, उहाँको धेरै गाईबस्तु अनि घरभन्दा तल चाहिँ नि गोठ, त्यहाँ काँक्राहरू एकदमै धेरै फल्ने होइन। हाम्रो घरबाट जे होस् 10 मिनट जति हिँडेर जानु पर्थ्यो पारिपट्टि यसो। अनि काँक्रा चोर्न जाँदाखेरि बुढाले थाहा पाइहाल्ने, अब रातिमा जानुपर्ने होइन।
थाहा पाइहाल्ने। बुढा पनि बाठो कस्तो भने त्यो गाईको घन्टी फुकाएर काँक्राको झ्यालमा बाँध्ने होइन।
ए
बुढा सुते पनि अब त्यहाँ काँक्रो चोर्न आउने भनेपछि त यत्रो यत्रो थाँक्रा हाल्नुहुन्थ्यो ठुल्ठुला होइन।
कस्तो आइडिया।
अनि घन्टी
त्यति बेलाको सिसी क्यामेरा त्यही हो।
घन्टी झुन्ड्याउने होइन। मेरो एकजना साथीले ठ्याक्कै देखेछ क्या, पानी खान छिरेको बाटो मुनि थियो कि त्यो चाहिँ।
घन्टी झुन्डाएको।
अनि एकदमै हाँस्दै आयो बेलुका होइन, हामीहरूसँग ल आज त्यहाँ जाने, ए बुढाले घन्टी सन्टी झुन्ड्याउँछ यताउति गर्छु भने कहाँ झुन्ड्याएको छ मलाई थाहा भयो केटा हो होइन, म गर्छु त्यसको औषधि भनेर गयो। तपाईँको गएको यतापट्टि फर्सीका ती पातहरू 3-4वटा जति छिनाएर होइन बिस्तारै गएर त्यो घन्टीको उसमा के ठ्याक्क त्यो रालो समातेर अनि त्यहाँ चाहिँ पात कोचिदियो, त्यो घन्टीको साउन्ड आउने कुरो भयो।
हल्लिनै पाएन घन्टी।
अनि त्यस पछाडि अब काँक्रो साँक्रो जे होस् आफूलाई चाहिने होइन, दुई चारवटा त्यो रमाइलो हो एउटा होइन, चोरेर खानुपर्छ भन्ने चिज पनि होइन त्यो होइन, एउटा रमाइलो इतिहास नै भनौँ न।
त्यो रमाइलोको लागि एउटा इतिहास हो।
अनि त्यसो चाहिँ
होइन, बालापनको इतिहास हो नि त्यो, हो नि।
त्यसो गरियो, यस्ता यस्ता उटुङ्गा अलिअलि गरियो होइन।
फर्केर आउने बेला स्कुलबाट आउने बेला मुला चोर्ने, अमला चोर्ने, बेलाउती।
सुन्तला त्यतातिर चाहिँ अलि भएन, त्यो काँक्रो चाहिँ चोरियो।
ए कसैलाई कुटेर नाकसाक फुटालेको त्यस्तो के छन् है?
छन् छन् छन्। अब त्यो
के अहिले के भन्नुहुन्छ सम्झाउँदाखेरि यसो ती केटाहरूले के भन्नुहुन्न उहाँले?
मेरो एकजना साथीले त कानै सुन्दैन अहिले हो, त्यो यस्तो झुक्कान भयो क्या।
तपाईँले हान्छ
मेरो दाइ घरमा छुट्टी आउँदा, मेरो दाइ पनि बक्सिङको हो, अनि दाइले त्यो ग्लोभ लिएर आउनु भएको थियो क्या। अनि अलिअलि दाइले यसो सिकाउने होइन
गाउँमै।
घरमा आउँदाखेरि। अनि त्यो चाहिँ एकजोड ग्लोभ चाहिँ थियो घरमा। अनि अब म लगाएर, म त अब मेरो दाइले लिएर आएको मेरो आफ्नो भयो त्यो त होइन, उसलाई पनि लगाउनु मन लाग्यो होइन। अनि म लगाउँछु भन्ने अब उसले त्यो खोज्न थाल्ने
ए
होइन। म एउटामा लगाइसकेको थिएँ दाहिने हातमा, उसले यो हातको खोल्यो, कहाँबाट रिस उठ्यो। अनि यसरी चाहिँ नि हानेको ठ्याक्कै कानमा लागेछ कि, मस्त हानेको त्यस्तो त्यो
फर्काएरै दिनुभयो। राइट।
त्यो पछि रगत निस्क्यो अनि पिप निस्किने भयो पछि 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 हुँदा हुँदै कानै ड्यामेज।
ओहो
त्यो साथीले अहिले पनि इन्डियातिर छ होइन, सायद यो हेरिरह्यो भने बिचरा मलाई गाली गर्ने नै हो कि होइन।
राइट।
कहिले किन नहुने एकदम त्यो त्यो होइन एकदम एकदम, किनभने एउटा सानोतिनो गल्तीले होइन बिचरा उसको जीवनभरै एउटा कानको सुन्ने शक्ति हराउनु भन्ने त्यो सामान्य होइन होइन।
पछि बोलचाल त हुन्छ बिचरा, एउटा सम्झना फुकाएको तपाईँलाई रियल लाग्छ, मैले नगरेको हुँदो भने त भयो नि त, हो त नि, सामान्य होइन नि
ती कुराहरू चाहिँ अब अलिक बच्चाको कुरा थियो।
कुरा थियो बच्चाको। कति ठुलो चोट परेछ कि।
कसरी खोइ कहाँनिर के हुन गयो होइन,
राइट।
त्यस्तो भयो। एकजना साथीलाई चाहिँ, एकजना चाहिँ मेरो गाउँभन्दा अलिक मुनि मगर बस्ती थियो, हामीले मामा मामा भन्थ्यौँ होइन। मेरो आमाको माइत चाहिँ त्यहाँ हो क्या। अनि उहाँको भित्री बारी भने त तपाईँलाई थाहा छ नि होइन, मोटामोटी भित्री बारी। अब त्यहाँ विभिन्न अब आँपका रुखहरू भए, यस्ता पुस्ताको फुलबारी भए, अनि त्यसलाई बारेर चाहिँ नि उ गरिन्थ्यो।
हो फुलबारीका।
भित्री बारी दैला मुनि थियो होइन। त्यहाँ कहाँबाट तपाईँको बाख्रा गएछ, ए भान्जा बाबु त्यो बाख्रा मारिदिइहाल मारिदिइहाल भने उसले दबाउ भने होइन, ढुङ्गा टिपेर हानेको ठ्याक्कै बाख्राको यस्तैमा लागेछ होइन, टाउकैमा कहाँनिर लागेछ, पुरै
मऱ्यो, घुम्यो।
घुम्यो एकदम फत्रा फत्रा भयो होइन। अनि ल अब भनेको छ उनले होइन, मैले पनि मार्छु भनेर हाने होइन, ठ्याक्कै त्यो बच्चा बेलामा होइन गुलेली चाहिँ खेलिन्थ्यो,
अनि तपाईँले तारै हान्नु रहेछ कि?
टाढै हाने जस्तो भयो क्या। अनि बाख्रा त प्या प्या गर्दा गर्दै घुम्न थाल्यो। अनि त्यसपछि ल ल हात फुक भान्जा हात फुक, यो चलन छ नि त फेरि हात फुक्ने होइन।
हो हो,
अनि गर्दै हात फुक्न थालेँ होइन। अनि बाख्रा चाहिँ एकछिन चाहिँ घुम्यो होइन। अनि उहाँ गएर आफूले फेरि पानी सानी खुवाउनु भयो त्यो।
पछि ठिक भयो।
त्यसपछि मलाई यति डर लाग्यो हेर्नु होइन, त्यहाँबाट टाप घर झन्डै आज चाहिँ फल्नाको बाख्रा गएन
राइट।
भनेर घरमा सुनाएको, झन् आमाले गाली गर्नुभयो। त्यस्तो त्यस्तो घटनाहरू चाहिँ छन्।
स्कुल गाउँमै पढ्नुभयो?
5सम्म गाउँमा, त्यसपछि थर्पु बजारमा।
त्यसपछि ए एसएलसी दिनुभयो?
एसएलसी दिइनँ।
त्यहाँसम्म पढ्नु भएन? ए
म 9 क्लासमा पढ्दा पढ्दै जागिरी भएँ।
ए जागिरी मतलब?
म सेनामा।
ए अहिले पनि सेनामा हुनुहुन्छ?
छैन, अहिले छैन, रिटायर पनि होइन, म उपदान निस्केको।
रिटायर भइसक्नुभयो? ए
उपदान। अब यो त सारङ्गीको हुटहुटी चलिरहेको, अब त्यहाँ भित्रबाट पनि मैले बजाउँथेँ सारङ्गीहरू होइन। त्यो बेलामा तपाईँलाई एउटा पेजर भन्ने थाहा छैन? एउटा
थाहा छ मलाई, भर्खर भर्खर आयो, फोनभन्दा अगाडिको।
म त्यहाँ भित्रै भएर पनि पेजर एउटा बोकेको थिएँ होइन। अनि सुरुमा हाम्रो राजकुमार बगर दाईले गर्नुभएको थियो, ल भाइ तपाईँले सारङ्गी बजाउनुहुन्छ अरे, तपाईँको भित्र टाइम मिलाएर बगर मलमा थियो कि स्टुडियो थियो, अहिले ठ्याक्कै परिवेश हो के अरे
परिवेश भनेको न्यू प्लाजा,
न्यू प्लाजा। अनि होइन त्यहाँ एउटा अर्कै स्टुडियो थियो राजकुमार दाईले गर्नुभएको, मलाई ठ्याक्कै अहिले नाम चाहिँ आएन होइन।
ठिक छ।
अनि त्यहाँ बोलाउनु भएको थियो। अनि यसो एक दुईवटा स्टुडियो जस्तै माइतीघरको सुपर साउन्ड स्टुडियो, त्यहाँ मेरो दाईको मार्फत भनौँ न, त्यहाँ रेडियो नेपालको टेक्निसियन हाम्रो श्रीराम रायमाझी दाई हुनुहुन्थ्यो। अनि त्यसपछि मेरो भाइले सारङ्गी बजाउँछ नि भन्नुभएछ दाइले होइन। अनि त्यसपछि उहाँले गर्नुहुन्थ्यो। अनि त्यहाँ सुपर साउन्डमा जाने, यो त 53 सालतिर कुरा होइन, म जागिर भइसकेपछि त्यतिखेरदेखिबाटै।
त्यति बेला पेजर थियो? 53मा त म काठमाडौँ नै 63को कुरा, 63को कुरा आयो।
53मा थिएन, नै 63तिर हो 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 हो। जे होस् मैले त्यतिखेर
63 60 61को यस्तै कुरा हो पेजर भएको त, 61 62।
है यो पछिका कुरा भयो होइन। मैले त्यहाँ त्यसरी बजाउँथेँ होइन दाईको मार्फतबाट। पेजर जे होस् फोन नहुँदाखेरि पेजरको जमाना थियो, त्यस फोन आएको त्यतिखेरदेखिबाटै बजाउँथेँ मैले।
पेजर थियो, यस हो, पेजर पछि फोन आएको हो।
जे होस् मैले चाहिँ 53 सालमा पनि बजाएँ। तपाईँको म सेनामा जागिर भइसकेपछि हाम्रो स्वर्गीय वरिष्ठ सङ्गीतकार शिवबहादुर सुनामले मलाई चाहिँ यो मुनलाइट भन्ने स्टुडियो थियो यहाँ उसमा होइन, जहाँ हाम्रो
न्यु रोड साइडतिर हो।
भयो होइन यहाँ पुतली सडकमा, अहिले मैले ठ्याक्क कस्तो यो भइगयो उनी जाउन् दौरा र सुरुवालमा ढाका टोपी लाउन् भन्ने गीत एउटा उहाँ दाइको कस्तो यतिखेरै नाम नआएको मलाई। त्यो बेला मैले जे होस् 53 सालमा म भित्रबाटै गएर चाहिँ बजाएको थिएँ। जेम्स प्रधान थियो, जेम्स प्रधान दाइको उहाँको आफ्नै स्टुडियो थियो।
ए
अनि त्यो स्टुडियोमा गएर त्यतिखेरै मैले बजाउँथेँ 53 सालमा।
53 सालको। हैट 30 वर्ष, 30 वर्ष।
झन्डै 83 हुन लाग्यो भनेपछि त। अनि पछि अब अलि फेरि टाइम पाइएन, भित्र नै बिजी भइयो होइन।
ठिक छ, उतै जाऊँ पहिला। अब एसएलसीसम्म आइछ भनेपछि एसएलसी दिनु भएन को?
एसएलसी दिइनँ मैले पछि मात्रै हो एसएलसी दिएको यो उसबाट,
ए पछि आर्मीमा जोइन भइसकेपछि?
त्योभन्दा पनि पछि मैले आर्मी छोडिसकेपछि पास गरेँ।
ओ my God, पछि पास गर्नुभयो? कलेज पनि पढ्नुभयो?
कलेज गइएन
पढ्नु भएन।
त्यसपछि त टाइमै भएन। एसएलसीसम्म गराउन भनेर 10 वर्ष गरेँ, 10 11 समथिङ,
कति वर्ष गर्नुभयो आर्मीमा? ए 10 वर्षमा खास त पुरा अवधि 16 वर्ष,
53देखि 64 63 इन्डिङमा
11-12 वर्ष गर्नुभयो होस्।
10-11 वर्ष जस्तो गरेँ। मेरो अझै चाँडै नै छोड्ने विचार थियो, पछि एकदम द्वन्द्व भयो नि, त्यस पछाडि चाहिँ मैले छोड्न चाहिनँ। किन
खास मैले सुनेको चाहिँ तपाईँ गायक बन्ने लक्ष्य हो रे
गायक त नर्मल तपाईँको म्युजिकमा आउने सबैको गायकै बन्ने सपना हुन्छ होइन।
पहिला, फिल्ममा हिरो बन्ने, उता नायक यता गायक।
गायक मैले नारायण गोपाल गीतहरू पनि गुनगुनाउँथेँ गाउँतिर आउँदाखेरि होइन।
ए हजुर।
पुरा घाँस काट्ने रेडियो तपाईँको चाहिँ नि अब घर वरिपरि नै अब टन्न घाँस हुने बारी थियो क्या मेरो। अनि मजाले चाहिँ रेडियो घन्काउने एकदम ठुलो साउन्डमा रुखमा झुन्ड्याउने, बेलाउतीको रुख थियो त्यहाँ झुन्ड्याउने, अनि मजाले घाँस काट्ने हेर्नुहोस् होइन। अनि त्यसो गरिन्थ्यो पहिले पनि।
तपाईँले गाउँमा कुनै कर्खा गाउनुभयो कि गाउनु भएन? कर्खा विशेष जोडिएको हुन्छ, हुन त म त्यति हिँड्न पाइनँ भन्नुभयो तैपनि।
होइन, पछि चाहिँ हाम्रो चाहिँ अब यो आफ्नो गन्धर्वको चाहिँ केही न केही जोगाउनु पर्छ है भनेर पछि हामीहरूको उमेरदेखिबाट हामीहरूको उसबाटदेखि लिएर तपाईँको जागिर खाने अनि बाहिरतिर जाने होइन, त्यस्तो खालको बढ्दै आयो। अनि बुवाले चाहिँ बजाउनुपर्छ है सारङ्गी, सारङ्गी छोड्नुहुन्न भन्नुहुन्थ्यो होइन। अनि अलिअलि बजाइन्थ्यो। अनि बुवा घरमा हुँदाखेरि यताउति अलिअलि सिकाउनुहुन्थ्यो। त्यो सबै कुरा त्यतातिर एकदमै ध्यान भएन क्या, सिकाउनुहुन्थ्यो बुवाहरू।
मलाई एकदम सुन्न मन छ कि कर्खा एकचोटि कर्खा भएको अहिले त कतिलाई कर्खा भने के हो भने थाहा छैन होइन, त्यो भट्टाउने शैली त्यो एउटा होइन,
त्यसलाई जुन अहिले तपाईँले कर्खा भनेर बुझिराख्नुपर्छ नि, त्यो होइन कर्खा, अझै होइन, त्यो होइन।
अझै होइन।
कर्खा भनेको तपाईँको एकदम लय आफ्नै गन्धर्वहरूको हुन्छ होइन। अनि मैले बुवाले चाहिँ एउटा कर्खा गाएको सुनेको थिएँ कि यो सिंहदरबार जलेको,
हजुर,
त्यसको त लय नै छुट्टै हुन्छ, बुवाले गाउनु भएको थियो।
खास यसलाई के भन्ने त अहिले जुन कर्खा भनेर गाइएको छ यो चाहिँ यसलाई?
यो कर्खा होइन, यसलाई त घटना घटना घटना।
ए अच्छा, घटना। एकचोटि कर्खा सुनाउन सक्नुहुन्छ हजुरले प्लिज यार, किनकि यो चिजहरू हामीले दिनु पनि पर्छ कि, छोटो लामो केही छैन, थोरै जति आउँछ त्यति आउँछ, जति सम्झाउनुहुन्छ
यो मलाई त्यो ठ्याक्कै याद त छैन होइन।
तैपनि
कर्खा भनेर
यो टाइपको चाहिँ हो है भन्ने त सकिन्छ नि त।
देवी देवताका गीतहरू चाहिँ अब त्यसलाई कर्खा बनाएर होइन, भनौँ न अब कर्खा भनेको एउटा घटना होइन, त्यसलाई चाहिँ नि अब बुवाहरूले आफ्नो लय हालेर गाउनुहुन्थ्यो, त्यो तरिकाको चाहिँ नि
हो, घटना त घट्नै हो, तर पनि
घटनै हो होइन। त्यसलाई चाहिँ नि अब त्यो शैली अलिकति फरक हुन्थ्यो क्या त्यतिखेर लिने शब्दहरूदेखि लिएर त्यो अहिले खड्का मुर्की भने जस्तो होइन, त्यो खालको चाहिँ नि एक प्रकारको छुट्टै मेलोडी।
मिठास थपेर।
म एउटा चाहिँ थोरै थोरै
प्लिज प्लिज यार, यो हाम्रो लागि पनि एउटा पाठशाला बन्ने छ कि।
यो तपाईँको एउटा नारी उनका स्वामी विदेश गएका हुन्छन् अनि 12 वर्षसम्म आउँदैनन् होइन।
ए
अनि 12 वर्षसम्म नआउँदाखेरि उनले एउटा चाहिँ नि देवीको चाहिँ सन्तोषी माता उहाँको चाहिँ नि पूजा आराधना गरेपछि अनि त्यो शक्तिले देवीले चाहिँ नि उहाँको श्रीमानलाई घर जाउँ जाउँ मन बनाएर घरमा आएको एउटा कथा चाहिँ छ होइन।
ए आराधना गर्नुहुन्छ
यो अलिक लामो पनि अहिले यो चाहिँ उसमा अलि लामो पनि हुन्छ, म थोरै मात्रै सुनाउँछु।
एकदम प्लिज प्लिज प्लिज।
जय जय सन्तोषी माता, मलाई वरदान दिनुहोस् अब त। स्वामी मेरो विदेश गएको 12 वर्ष भयो, मेरो मनमा विरहको आगो बलिरह्यो। भन्न लागिन् सन्तोषी माती सुन्दरीलाई, म गएर पठाइदिन्छु तिम्रा स्वामीलाई। यति भनी सन्तोषीमा त्यही आलाप लिइन्, त्यसै दिनमा परदेशीलाई पत्ता लगाइदिन्। भोलि बिहानै जाऊ बाबु घर, अब तिम्रो पुर्याउँछु रहर। यति भनी सन्तोषीमा लर लर, ती उठेर ओछ्यानबाट हेर्छन् वरपर। आज मलाई यस्तो अर्ती कसले सुनाइदियो, मेरो पैसा उठ्न बाँकी धेरै ठाउँमा थियो। पर्यो तिनलाई मनमा खुल्दुली, आफ्नो घर सम्झी झलझली। पर्यो तिनलाई मनमा खलबली, आफ्नो घर सम्झी झलझली। यो कथा अलिक लामै छ
ओ my God, कस्तो होइन, कस्तो आँसु नै आउने टाइपको होइन, एउटा 12 वर्षसम्मको एउटा पीडा, त्यो पर्खाइ, त्यो बिछोडको पल,
पीडा हो।
यो हजुरबाहरूले गाउनुहुन्थ्यो।
हाय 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 हाय, यो धेरै राम्रो भएपछि हाम्रो यहाँ यो दिन्छु कि मैले। हाय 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 हाय, साँच्ची कस्तो कति ल यो गीतभित्र कति कुरा भेट्यो, त्यति बेलाको परिवेश, त्यति बेलाको अवस्था, परदेश जानुपर्ने एउटा घरको अवस्था, त्यति बेलाको नेपालीहरू परदेश जाँदो रहेछ होइन भन्ने त्यहाँ अहिले पनि त्यहाँ पहिल्यैबाट परदेश जाँदो रहेछ नि त होइन।
धेरै कुराहरू अझै सिक्न पाइएन। अवस्था एकदम एकदम हो, एकदम हो, पहिल्यैदेखिबाट
अनि यतातिर श्रीमती कुरेर बसेको, गाउँमा कति कुरा काट्दा हुन् होइन।
हो, धेरै नै। अनि यो कथा त अझै लामो छ, जस्तै अब उनलाई अब घर आउने एकदमै इच्छा जाग्यो होइन, आफ्नो पैसा सैसा यताउति ठ्याकठुक्कै सबै सोचेको जस्तो तरिकाले मिल्यो होइन।
हो।
अनि त्यसपछि घर आएर फेरि दुवैजनाले व्रत बसेर चाहिँ नि अनि आनन्दले चाहिँ नि आफ्नो श्रीमती छोराछोरीसँग बुवा आमासँग बसेको एकदमै राम्रो कथा छ यो। मैले चाहिँ थोरै यो त लगभग आउँछ, अलिक लामै छ यसको चाहिँ नि कथा होइन।
ओके, तपाईँलाई मैले एउटा सोध्न मन लाग्यो कि मलाई यो सारङ्गीसँग गन्धर्वसँग सारङ्गीको एउटा अनुनासिक सम्बन्ध, यो टुक्राएर टुक्रिँदैन। तपाईँ रिसाएर एकछिन सारङ्गी बजाउँदैन भनेर फाले पनि बेलगाएर पहिला त्यसैलाई चुप्प खाएर मुही खाएर अनि त्यसलाई ढोगेर होइन भोलिपल्ट बिहान त्यसैको क्रममा लाग्नुहुन्छ, त्यति प्रिय हुन्छ सम्बन्ध होइन। जस्तो पछिल्लो क्रममा जुन किसिमको सङ्गीतको विकाससँगै मैले हुन त पछि पछि सोध्ने, अहिले सोधेँ किनकि यो एउटा उसले पनि सोध्यो, जस्तो अहिले भर्खरै हजुरले गाउनुभयो कर्खा सन्तोषी माताको एउटी नारीको क्रन्दन होइन।
हजुर,
जस्तो अहिलेको हाम्रो सारङ्गी वादनमा यो हुन त अहिले परिवेश धेरै बदलिएको होला, तैपनि त्यसको अलिकति त्यो हावभावभन्दा फरक भए पनि गुदी त उस्तै हो, बाहिरको हावभाव मात्रै फरक भएको हो,
एकदम अलिक
तरिका अलिकति फरक होला, पीडा एउटै हो होइन र।
तरिका फरक हो, पीडा एउटै हो एकदम।
त्यो सारङ्गीमा त्यो आवाज भेटिन्छ कि भेटिन्न, त्यो संसार भेटिन्छ कि भेटिन्न अहिले?
हेर्नुहोस्, यो सबै कुरा परिवर्तनशील छ, हरेक कुरा परिवर्तन हुँदै आएको छ। तिनै चिज भेट्न अब हामी त्यही बेला होइन,
जन्मिनुपर्छ फेरि, त्यो त हो।
त्यो जुन अब त्यो ठाउँ डाँडा पाखा पखेरा होइन, त्यहाँका सुस्केराहरू का त्यहाँका धुनहरू होइन, अहिले आएर अहिलेको मान्छेले बुझ्दा नि बुझ्दैन होइन।
त्यही सल्लेरी
अहिलेको जुन नयाँ भाइ बहिनीहरूको उनीहरूको चाहिँ नि म्युजिकको सुन्ने तरिकै अर्कै, गाउने तरिकै अर्कै, बजाउने तरिकै अर्कै भयो।
पुरै कमर्सियल बन्दै मात्रै गएको हो।
एकदम एकदम जस्तै लाग्छ मलाई, त्यस्तै हो।
किन भन्दाखेरि कमर्सियल हुँदै हुँदै जाँदाखेरि जस्तो यो अहिले पो हजुरले कर्खा गाउनु भएर सुनियो, जस्तो अघि पनि आयो कर्खा त जे गाइएको त्यो घटना र कर्खा फरकै छ, हुन त त्यहाँ पनि घटना त छ जरुर, भए पनि त्यसको शैली र मेकिङ त फरक छ नि त
छ, धेरै फरक छ एकदमै।
होइन। जस्तो अझ अहिले फ्युजनको नाम छ नि जुन तपाईँलाई मैले सोधिहालेँ, यो फ्युजनले कन्फ्युजन बनाइरहेछ कि हाम्रो सारङ्गीलाई, अथवा होइन समयअनुसार चल्नु ठिक हो कि के हो? जस्तो मैले गीत गाउने अलिकति फ्युजन बनाउनु न धर्मजी, म हजुरलाई नै भन्छु कि फेरि कतै मैले गलत त सोचिरहेको छैन।
होइन, यो समयको माग पनि हो फ्युजन। अहिलेका पुस्ताहरूलाई मनपर्ने एउटा चाहिँ नि पाटो पनि हो, रस पनि हो।
रस पनि हो।
जुन अलि अगाडिका गीतहरू अहिलेको बच्चाहरूले सुनेकै हुँदैन, सुनेकै हुँदैन। जस्तै अब तपाईँको एकजना मेरै छेउमा बस्ने होइन, मेरो छिमेकीको बच्चा स्कुलमा चाहिँ नि अब किबोर्ड सिबोर्ड बजाउन सिकेको रहेछ होइन। अनि यो के हो अङ्कल तपाईँले बोकी हिँड्ने भनेको, मैले सारङ्गी हो बाबु भने होइन। ए सारङ्गी कस्तो हुन्छ? बिचरा सारङ्गी नै थाहा रहन्छ। हेर्नुहोस् कति अहिले त्यो माहौल अलि छैन होइन।
होस् पनि कसरी?
झन् त्यो बेलाको रस, त्यो बेलाको सङ्गीत त बिचराले सुन्नै पाएको रहेनछ भन्ने कुरो चाहिँ मलाई महसुस भयो। अब यस्तै हो, समयअनुसार अब अलिकति यो मेलोडीहरू फरक हुँदै जाने, क्रिएसनहरू फरक हुँदै जाने होइन।
एउटा कुरा मलाई सोध्न मन लाग्यो, यो मेरो सोधाइ गलत पनि हुन सक्ला अथवा होइन, तर मैले एकदम मनमा कुनै पनि भावना राखिकन मैले भनेको, जस्तो सारङ्गीसँगको गन्धर्वको नाता मैले अघि पनि भने फेरि गन्धर्व र सारङ्गी भन्ने कुरा हुन्छ। अहिले लगभग सायद त्यो छेकबार छैन कि लगभग सबै समुदायमा सबै जात जातिहरूले बजाउनुहुन्छ, त त्यो बजाइरहँदा पनि ठ्याक्कै आउनुपर्ने चिज आएको देख्नु भएको छ कि छैन, अथवा सारङ्गी गन्धर्वलाई नै अलि बढी सुहाउने देख्नुभयो कि?
एकदम फ्याक्ट भनिदिनु न प्लिज।
होइन, यो केही समय अगाडि गन्धर्वले नै अब होइन कुन कहिलेदेखि यो चाहिँ मलाई पनि ठ्याक्कै थाहा भएन होइन। हामीले तपाईँको स्वस्थानीमा पनि गन्धर्व होइन, गन्धर्व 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 भन्ने अप्सराहरू होइन, काम त यही नै हो बजाउने होइन।
पनि गन्धर्वहरूले हो, अप्सरा,
पछिल्लो समयमा चाहिँ नि अब यो एउटा सङ्गीत हो, सङ्गत हो होइन।
सङ्गत हो,
हरेक मान्छेहरूको एउटा न एउटा चाहिँ नि सङ्गीतमा जाँदो रहेछ, जस्तै सारङ्गी, बाँसुरी, यो यसैले बजाउनु पर्छ भन्ने छैन। पछिल्लो समय अहिले मेरै साथीहरू ब्राह्मणहरू छन्, मैले सिकाइरहेको मेरो चेलाहरू छन् होइन, जस्तै मगरहरू छन्, विश्वकर्मा साथीहरू छन् होइन।
छैन छैन, हो हो नि,
धेरै चाहिँ अब यो एउटा पछिल्लो समयमा कसरी पनि बुझेका छन् भन्ने मान्छेले बाजा अप्ठ्यारो पनि हो, सजिलो पनि हो, यसलाई योबाट मेडिटेसन पनि हुँदो रहेछ भन्ने लाग्दो रहेछ र अवश्य हो पनि। जस्तै मसँग हाम्रो हिरोइन मिरुना मगरको चाहिँ नि बडा बाबा, ठुलो बाबा, उहाँ 75 वर्षको उमेरमा होइन, उहाँ चाहिँ नि ब्रिटिस लाहुरे पेन्सन आउनुभएको, उहाँले म कहाँ आएर चाहिँ एक वर्ष जस्तो होइन, त्यो देख्दा अचम्म लाग्छ।
ए ए ओ my God, हजुर,
अहिले यही जातले यही उसले बजाउनु पर्छ भन्ने छ, जसलाई चाहिँ नि कहाँ
नै नै, त्यसमा त शङ्कै रहेन। आज त्यो पञ्चेबाजा पनि सबैले बजाउन थाल्नु भएको छ होइन, किनकि सारङ्गी पनि सबैले बजाउनु भएको छ, गिटार पनि सबैले, त्यो भनेको एउटा युनिभर्सल भइसक्यो होइन।
एकदम एकदम
मैले भन्न खोजेको त्यो रस जस्तो तपाईँहरूले बजाउँदा आउँथ्यो पहिला, त्यो अरूबाट आउन समय लाग्छ या
अवश्य त्यो पन आउनु त समय लाग्छ, पन आउनु त
हो। मैले त्यो पनको कुरा गरेँ, त्यो रस जुन छ नि सारङ्गीको रस क्या, त्यो रसिलो सारङ्गी, सारङ्गी त म हान्दा पनि बज्छ नि, तर त्यही चिज तपाईँले सुरमा बज्छ, मैले बेसुरमा बज्छ, तपाईँले भाका गाउनुहुन्छ, मैले टक्क टक्क त आवाज मात्र आउँछ कि हो।
बच्छ
जब बजाउनु जान्छ त्यहाँभित्र पनि त एउटा सारङ्गीको एउटा रस हुन्छ नि त, एउटा हाम्रो पुरातन हाम्रो परम्परागत सांस्कृतिक होइन, त्यो मैले त्यो रसको कुरा, रस आए जस्तो लाग्छ कि लाग्दैन?
त्यो त एकदमै। अब अहिले मैले यसरी नै भन्न त मिल्दैन होइन, जुन कुरा तपाईँले बुझिसक्नु भयो होइन। अब ठ्याक्कै त्यो गन्धर्वपन चाहिँ आउँदैन, जुन त्यो टिपिकल पन
तपाईँहरूको रगतमै जुन छ,
जुन छ त्यो चाहिँ आउँदैन। अब म्युजिक अब कसरी सुन्ने अहिले त अब जसरी हुन्छ, एउटा अब राम्रो ट्युन बनाएपछि होइन, एउटा राम्रो धुन बजाएपछि बनाएपछि राम्रो भयो होइन। तर जुन एउटा गन्धर्वसँगको सारङ्गी होइन, गन्धर्वै पाराको सारङ्गी चाहिँ गाह्रो नै छ।
गाह्रो छ।
जो अझै हामीबाट त्यो निस्किएको छैन, जो म हाम्रो स्वर्गीय झलकमान गन्धर्व, स्वर्गीय जङ्गबहादुर गन्धर्व, स्वर्गीय तीर्थ गन्धर्व,
तीर्थ गन्धर्व, हुमबहादुर गन्धर्व होइन,
उहाँहरूबाट जुन चिज निस्कन्थ्यो
के म नेपाली होइन र, के मलाई माया छैन र, बाजेले खामो गाडेको धुरीको डोबा छैन र, यस्ता गीतहरूमा जसरी बज्थे अनि
छैन त्यो छैन अहिले, त्यस्तो रस निस्किँदैनन् अहिले। अहिले जबरजस्ती सिक्ने हो, होडबाजी साग त
ए होइन, साग त सागै हो, देख्दा अलिअलि किरो लाए पनि त्यो अर्ग्यानिक साग लह लह परेको, तर त्यो केमिकलयुक्त साग भने जस्तै होइन होइन, अन्यथा अर्थ नलागोस् भन्नुको मतलब कि त्यो बाजा सानै भए पनि, नाइलनकै तार भए पनि होइन र, स्टिलको दुनियाँमा छौँ, हाम्रो परम्परागत सारङ्गी त नाइलनको तार हो नि होइन र?
एकदम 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 त। त्योभन्दा नि अझै, त्योभन्दा नि अगाडि त बाख्राको खसीको आन्द्राबाट चाहिँ त्यो तार बनाइन्थ्यो।
ए होइट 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 होइट। अनि
यसको त लामो छ इतिहास
ओके, बजारतिर आऊँ है, के छ बजारतिर? सोचे यस्तो बजार छ कि छैन? तपाईँ त अझ मैले फेरि भन्छु, तपाईँले 10-15 हजार गीत बजाइसक्नुभयो, लोकगीत, आधुनिक गीत, पप गीत होइन, अब रक, ब्लुज, मानौँ न अब तपाईँले अब फिल्मी, जहाँ सारङ्गीको आवश्यकता पर्छ धर्म हुन त अब अहिले प्रतिस्पर्धामा सबै हुनुहुन्छ, त्यो राम्रो पनि हो, धेरै आएको राम्रो पनि हो, तर पनि बजार कस्तो छ?
धेरै फिल्म एकदम होइन, त्यो राम्रो पानी एकदम। बजार अब अपेक्षा गरे जस्तो त छैन, त फेरि म त्यत्रो अपेक्षा नै गर्दिनँ, किनभने साधारण चाहिँ काठमाडौँमा खाना लाउन, आफ्नो बालबच्चा पढाउन यताउति भयो भने त्यसमै ह्याप्पी हुने मान्छे क्या।
छैन।
धर्मगन्धर्वलाई कुनै करोडौँको चाहिँ नि उ नै चाहिएको छैन होइन।
होइन, ठिक त ठिक हो। दिनमा ल मानौँ एउटा सारङ्गी बजाएर त 1500 2000 रुपियाँ पाइन्छ भने एक दिनमा तपाईँले 20-22 वटा गीत बममा बजाइयो भने
अनि त्यतिखेर थियो केही समय, अब पछि चाहिँ अलिक कम नै छ।
त्यो त सङ्ख्याले निर्धारण पनि गर्यो। फेरि यो इन्डिया होइन, इन्डियामा त एउटा धुन बजाइदियो भने तपाईँको लाख रुपियाँको चेक काट्ने जस्तो छैन नि त, बजार सानो छ।
एकदम एकदम बजार सानो छ हाम्रो, होइन। अब दिनमा कतिवटा बजाइन्छ होइन, अब
त्यसो भएर सङ्ख्या जोड्ने हो।
सङ्ख्या जोड्ने हो होइन। अब सबैको अब रिलिज पनि हुँदैनन् कति होइन, कति डस्टबिनतिर जाने होलान् होइन, अनेक हुन्छ। बजार सानो छ मेन कुरो। अब पारिसारिक ठिकै छ लगभग अहिले। अब जस पहिला भएको र अहिलेकोमा चाहिँ अलिकति धेरै फरक त छैन होइन।
मैले सुन्छु कि एकदम प्रतिस्पर्धा अहिले माइन्ड नगर्नु होला होइन, किनकि मैले सोचे जस्तो छैन, म त त्यस्तो तपाईँहरू बिचमा कहिले पनि देख्दिनँ, तर पनि गायकको बिचमा, गायकहरूको बिचमा प्रतिस्पर्धा, तछाड मछाड, वाद्यवादकको बिचमा नि हुन्छ, स्टुडियोको बिचमा हुन्छ, मेरो यहाँ गरौँ कहाँ म यता गर्छु, त्यो त हुन्छ नि त, स्वाभाविक पनि हो।
छैन छैन। एकदमै
बाजा आएदेखि यो म बजाउँछु, उसलाई भन्दा मै बजाउँछु, बरु 500 कम भए पनि मानौँ न, अथवा 5000 कम भए पनि म स्टेजमा जान्छु, स्वाभाविक पनि हो।
एकदम एकदम हो।
यस्ता किसिमका घटनाहरू हुन्छ कि हुन्नन्?
प्रदेश भइहाल्छ नि, यो त एकदम हिँड्दाखेरि ठेस लाग्ने कुरा हो, सामान्य सामान्य हो।
सामान्य भनौँ है।
अब यस्तो हुन्छ नै, हरेक फिल्डमा हुन्छ, देखिराख्नु पनि भएको छ होइन।
रेकर्ड राख्नु भएको छ मैले यति बजाएँ भने हुन त अघि अफेयरमा पनि कुराकानी भयो, 7000सम्म त राखेँ भन्नुभयो, 8
7-8 हजारसम्म मैले लेखेको छु होइन।
कति वर्ष पहिला हो यो?
यो लेख्न छोडेकै भयो, यो कोरोना पछाडि लेख्न छोडेँ मैले होइन।
लेख्न छोडेकै 8 वर्ष हुन थालेछ, 77 78 भनेपछि 4-5 वर्ष भयो लेखिएन।
होइन पहिला पनि फेरि सुरुबाटै होइन लेखिएन होइन।
ए हजुर हजुर,
त्यो अब फेरि कसको अब त्यो बजाउने भागिहाल्ने, अर्को स्टुडियो बजाउने हिँडिहाल्ने होइन। अब त्यहाँ 4-5वटा 5-6वटा कति छ बजाउने हिँड्ने, अनि कसको गीत कसको सङ्गीत फेरि त्यो लेख्नै चाहिँ नै वाक्क भयो क्या। तपाईँको उताबाट फोन आइरहेछ, उताबाट फोन आइरहेछ, अनि हतार भयो, कहाँ त सोधिबस्ने होइन।
हतार भयो।
अनि त्यसपछि लेख्न चाहिँ हरायो भने छोडिदिएको मैले लेख्न चाहिँ होइन, सकिँदो रहेछ।
मजा कुनमा आयो? लोकगीतमा बजाउँदा तपाईँलाई मजा आयो, अब आधुनिक कलरका गीतहरूमा बजाउँदा मजा आयो, पिसहरू अब लोकगीतमा त अब सङ पिसदेखि म्युजिक पिसहरूसम्म हुन्छ, आधुनिक गीतहरूमा अब म्युजिक पिसै हो, मुभीहरूमा पनि अब पृष्ठभूमिमा ब्याकग्राउन्ड स्कोरहरू खेल्नु पर्ला। तपाईँले फिल एउटा बजाउन आनन्द आउने एउटा विधा लाग्यो या कम्पोज अनुसार फरक पर्यो?
यो हामीले सबै थरीको बजाउनु पर्छ हेर्नुहोस्, त्यसको एक्सर्साइज हामीले सबै थरीको एक्सर्साइज गरिन्छ होइन। एउटा आफूलाई चित्त बुझ्यो भने चाहे बजाउँदा टेकमा होइन, अब कतिपय त्यहाँ कति कुराको के के समस्या हुन्छ होइन, कहिले कानमा राम्रो नसुन्ने होला, कहिले अब टेक्निसियन नयाँ पर्ला कुनै स्टुडियोमा होइन, नजानेको होला के होला।
जेसुकै होस्। यस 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 यस।
जतिखेर जुन गीत बजाउँदाखेरि आफूलाई आनन्द आउँछ त्यही नै बेटर होइन। यो गीत त्यो गीत भन्नुभन्दा नि अब हामी त बजाउने नै हो, अब आधुनिक गीत पनि बजाउनु पऱ्यो, भजन पनि बजाउनु, इङ्ग्लिस गीतमा पनि बजाएको छु होइन, तामिल गीतमा बजाएको छु होइन।
हो।
दुईवटा तामिल, एउटा चाहिँ नि आमाको सङ्ग हो, त्यो मलाई चाहिँ त्यो डाइरेक्टरले भन्नुभएको थियो कि यो आमाको लागि गाएको गीत, जुन आमाले 9 महिनासम्म गर्भमा राखेर त्यो प्रसव पीडा कति सहेर होइन, आफू मर्नु र बाँच्नुको चाहिँ नि एकदम दोधारमा राखेर एउटा चाहिँ नि हामीलाई जन्म दिएको हुन्छ होइन। त्यसको चाहिँ
इमेजिनेसन गर्दै बजाउनु पर्यो, त्यो फिल्डमा बजाउनु पर्यो।
गर्दै त्यो फिल्ममा बजाउनु पऱ्यो तामिल गीत। अनि ठ्याक्कै मलाई त्यसो हाम्रो त्यो स्टुडियोमा सम्पर्क गर्नुपर्छ, त्यो गीत चाहिँ मैले नै सुन्नु मन लागिरहेको छ होइन। बजाएँ म हिँडेँ, त्यस पछाडि के भयो कसो भयो, त्यो रिलिज भयो कि भएन कि होइन, तर धेरै राम्रो गीत थियो। विभिन्न गीतहरू बजाएँ। त्यही हो, आफूलाई चाहिँ जुन गीतमा चाहिँ नि अलिक डुबेर बजाउने वातावरण भयो होइन। यस कम्पोज भन्दा पनि अब कति कम्पोज उहाँलाई मिठो लाग्छ, फेरि आफ्नो सारङ्गीको नेचर अलिक फरक पर्ने हुन्छ होइन।
आखिर कम्पोजकै कुरा, जहाँ कम्पोज मिठो छ कुरा त्यसरी भनौँ न, बजाउँदाखेरि कस्तो छ हो नि, हो नि। आहा,
यो विभिन्न कुरा होला, अब सबै कुरा
एउटा कुरा मैले देखेको, जस्तो सारङ्गीमा, जस्तो हामीले ग्रुप भायोलिनको, जस्तो सारङ्गीको विकास गर्दाखेरि सारङ्गीलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न पनि त सकिन्छ नि, कि त नेपालको मौलिक बाजा जस्तो इन्डियामा हेऱ्यो भने अलि बेग्लै टाइपको सारङ्गी छ, यही सारङ्गीको एउटा रूप त होला नि भायोलिन पनि होइन र। जस्तो भायोलिनलाई हामीले ग्रुप भायोलिन भन्न जसरी बजाउँछौँ त्यसरी हामीले सारङ्गीलाई ग्रुपमा बजाउन सकिँदैन।
सकिन्छ।
त्यो गऱ्यो भने त किनकि हाम्रो आफ्नो मौलिक बाजाको विकास पनि भयो, सुन्दा पनि राम्रो आयो, यसको ट्युनिङ कस्तो हुन्छ तपाईँले त यसो पक्कै पनि अनुभव गर्नुभएको होला, के छ सम्भावना?
ग्रुपमा बजाउन सकिन्छ, ग्रुप सारङ्गी बजाउन सकिन्छ, हामीले बजाएको पनि छौँ।
फिल्ड
सबैभन्दा पहिला प्रयोग गर्नुभएको आदरणीय हाम्रो बिबी अनुरागी दाईले हाम्रो विष्णु खत्री भाइको गीतमा होइन, ल धर्म भाइ ग्रुप भायोलिनको ठाउँमा ग्रुप सारङ्गी हालौँ न, के हुन्छ ल म्यानेज गर्नुहोस्, बजाउने बजाउने भनेर।
ए
त्यतिखेर अब हेमन्त भाइहरू पनि थिएन होइन, कमलहरू थिएनन्, ठमेलतिर त्यो अलिअलि बजाउने होइन, त्यो साथीहरूलाई लिएर आएको। अब समस्या के हुँदो रहेछ भने उहाँहरू नोटेसन कतिले त हेर्नुहुन्थ्यो भने कतिलाई भएन होइन, नोटेसन थाहा छैन बिचरा त्यहाँ व्यापारको रूपमा होइन, आफ्नो पुर्खैदेखि जन्मैदेखि बजाएको हुनाले अपनाउनु भएको छ होइन।
नोटेसन कतिलाई त थाहा छैन, नोटेसनै थाहा छैन। जीवनशैलीलाई अपनाउनु भएको छ हो नि।
त्यो रेकर्डिङ स्टुडियोको अलिकति भाषा नमिलेर अलिकति टाइम चाहिँ लाग्यो होइन, अलिकति टाइम लाग्यो। तर अब मेलोडी दिएपछि त केही समय झन्डै दिनभरि जस्तै लाग्यो नि। बिबी दाइले नै ल एक्सपेरिमेन्ट गरौँ त कस्तो हुन्छ भनेर होइन, बरु अब त्यो दिन हामीलाई नै होइन ग्रुप सारङ्गीलाई नै त्यो डेट, त्यो दिनको डेट अरू केही नगराएर त्यसरी गरियो, राम्रो भएको थियो। अनि पछिल्लो समयमा हाम्रो घमेश दुलाल दाईको गीतमा ग्रुप राखियो, एकदमै राम्रो भएको थियो, प्रतिक्रिया चाहिँ नै राम्रो आयो होइन।
ग्रुप राख्नुभयो।
घमेश दाइले एकदम राम्रो भयो भाइ, हाम्रो नारायण दङ्गल एरेन्जर नारायण दङ्गल भाइले चाहिँ एरेन्ज गर्नुभएको, उहाँले राख्नुभएको पिसहरू होइन राम्रो थियो, राम्रो भयो। बिस्तारै अब निकाल्दैछु,
त्यो पनि हुनुहोस्। यसलाई नोटेसनमा अलिकति होइन एउटा जस्तो मैले देखेको योसँग मिल्दोजुल्दो कुरा के भने, जस्तो यो पहिला केही समय त अब सारङ्गी हराउँछ कि मादल हराउँछ कि भन्ने परेको थियो केही वर्ष अगाडिसम्म। अहिले के छ भने लगभग सारङ्गी सिक्नेहरू मादल सिक्नेहरू धेरै हुनुहुन्छ।
धेरै
अब यो बाजा हराउला भन्ने हामी कल्पना नगरौँ अहिले चाहिँ कि होइन नगरौँ, भोलि बिहान अर्को पुस्ताले पनि त्यसलाई ग्रहण गरिदियो भने समयअनुसार जस्तो चलिरहेको त्यस्तै दियो भने हराउँदैन पनि।
अब हो, हराउँदैन हराउँदैन,
समीप संग संलाप।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
समीप संग संलाप।
त्यस्तै जब जिम्मेवारी हुन्छ त्यसपछि हाम्रो पुर्खाहरूले भोलि बिहान तपाईँ अलि सिनियर हुँदाखेरि, तपाईँ 60-70 हुँदाखेरि अर्को एकजना 20 वर्षले हाम्रो धर्मदायीहरूले पहिला पहिला कसरी बनाउनुहुन्थ्यो अनि तपाईँको इतिहास खोज्नुहुन्छ र फेरि त्यो चिजलाई फलो गर्नुहुन्छ क्या होइन।
एकदम एकदम हो।
भयो भने मान्छे चाहिँ जन्माउनु पऱ्यो, पहिला महत्त्वपूर्ण कुरा हो। त्यो चिजलाई जस्तो सारङ्गी वादकहरूलाई प्रशिक्षण दिने, नोटेसन वाइज यसलाई लाने, यसको मेकिङका हिसाबले गरियो भने त हाम्रो सङ्ख्या पनि बढ्छ, हाम्रो ग्रुपमा बजाउन पनि सकिन्छ र यो बाजालाई हामीले अन्तर्राष्ट्रियकरण पनि त गर्न सक्छौँ नि। के छ?
यसको एउटा नाप जाप जस्तै भायोलिनको एउटा आफ्नो एउटा स्ट्यान्डर्ड त्यसको चाहिँ नै आफ्नो छ नै, त्यस्तै सारङ्गी पनि बनाउने भने हुन्छ। यसलाई अलिकति केही परिवर्तन गर्नुपर्ने हुन्छ र केही सारङ्गीको सारङ्गित्व चाहिँ नि तपाईँको मासिन सक्छ क्या। जस्तै अब हामीले सारङ्गीलाई चाहिँ नि जुन त्यो मुर्रा भनिन्छ नि, काठकै राख्न पर्यो, त्यो राख्दाखेरि ठ्याक्कै सधैँभरि सुरमा बस्दैन होइन, कहिलेकाहीँ झर्ने होइन, अब टेम्परेचर अनुसार बढ्ने होइन, त्यस्तो हुन्छ।
कस्ने आधारभूत कुराहरूले
त्यो चिजलाई अब जस्तै गिटारको जस्तो फिक्स गर्ने उयोहरू कीहरू राखेर गऱ्यो भने गर्न सकिन्छ। तर अब सारङ्गी सारङ्गी नै हो, यसरी नै ठिक छ। र पनि अब सारङ्गी सिक्नेहरू अहिले चाहिँ नि राम्रै हुनुहुन्छ होइन, जस्तै मसँगै हुनुहुन्छ स्टुडेन्टहरू होइन। जो सारङ्गी बाहिरतिरबाट पनि तपाईँको एकदम मगाउनुहुन्छ, सारङ्गीहरू बजाउने छ। अन्तर्राष्ट्रियकरण गर्न चाहिँ नि अब धेरै गाह्रो छैन। हाम्रो बाहिर नेपालका सारङ्गीका हस्ती हस्ती पनि जस्तै श्याम नेपाली भने जस्ता उहाँहरू होइन बाहिर हुनुहुन्छ, उहाँले बाहिर पनि सिकाइराख्नु भएको छ। बिस्तारै यो चाहिँ नि अब अन्तर्राष्ट्रिय नै हुन्छ यो बाजा, रमाइलो छ।
रमाइलो छ। गाउन हिँडेको केटो आज एउटा सारङ्गीको एउटा राम्रो वादक बन्न सकेको छ, आफूलाई चाहिने आधारभूत आवश्यकताहरू पुरा गर्न सकेको छ, छोराछोरी पढाउन सकेको छ, नाम देश विदेशमा फैलिएको छ, कहिले स्वदेश कहिले विदेश घुमेर पनि आएको छ, सबै किसिमको अनुभवहरू लिएको छ। एउटा पुर्खाले दिएको नासोले पनि एउटा साँच्चीकै राम्रो जीवन दिन सक्दो रहेछ नि त धर्मजी।
पछिल्लो समयमा आएर त्यो चाहिँ अहिले जे होस् सारङ्गी बजाएरै खान सक्ने ठाउँहरू धेरै छन्।
होइन र? आज तपाईँसँग साथी सर्कलहरू सम्झनुहुन्छ त्यस्ता साथीहरू सारङ्गी बजाउने गन्धर्व समुदायभित्रबाट केही नामहरू लिन सक्नुहुन्छ?
छन्। पछिल्लो समयमा सारङ्गी बजाउने जुन बजारमा भन्नुभयो,
बजारमा अथवा कति यहाँ हुनुहुन्छ कति हुनुहुन्न, जस्तो म सम्झन्छु धेरै कतिहरूलाई जस्तो
हुनुहुन्छ। पछिल्लो समयमा आउनुभएका भाइहरू राम्रो गर्नुभएको छ, जस्तै हेमन्त रसाइली भयो, कमल विक भाइ भयो, होइन।
कमल जस्तो हजुरहरूकै हुनु समकक्षी हुनुहुन्छ होला श्याम नेपाली दाई, अझ सिनियर हुनुहुन्छ?
श्याम दाई सिनियर हुनुहुन्छ उहाँ,
सिनियर हुनुहुन्छ, उहाँकै सुपुत्र हुनुहुन्छ क्या के अरे?
प्रिन्स भाइ।
जस्तो एउटा तबका चाहिँ एउटा तबका सारङ्गी वादकको एउटा अलिकति मोडर्न सङ्गीतमा ज्याज ब्लुजतिर पनि अगाडि देखेँ मैले, भेटेँ अलिकति फ्युजन त्यहाँ त्यो एकदम राइट
यसलाई आफूलाई कता लाने भन्ने कुरा नै हो। जस्तै हामीले माटोको सुवास जुन लोक
हो, गीतको विधा जस्तै त भयो नि त, होइन?
एकदम एकदम। जस्तै मैले सुनेको थिएँ कि यो चाहिँ सुनेको मात्रै थिएँ होइन, कहाँसम्म सत्य हो। हाम्रो शर्मिला गुरुङ गायिका होइन, उहाँले क्लासिकल सिक्न जानुभएको थियो कि, अनि पछि ओहो यसबाट त मेरो टिपिकलपन हराउने रहेछ त भनेर होइन, उहाँले त्यो क्लासिकल चाहिँ नै सिक्न छोड्नु भयो अरे गान्धर्व कल्किन भनेको सुनेको थिएँ म।
ए ए हजुर, यस,
त्यो पनि एकदम राम्रो गर्नुभयो होइन, किनभने आफ्नो टिपिकलपन पनि त एउटा चाहिन्छ होइन। त्यसैले त अहिले उहाँले त्यो आफ्नो टिपिकलपन नछोडेर अहिले सालैज्यू भन्ने बित्तिकै उहाँ एकदमै अगाडि आउनुहुन्छ होइन।
हो नि,
सालैज्यू, कौरा, तिजका गीतहरू होइन।
तिज जस्तो धर्म गन्धर्व पनि आफ्नो सारङ्गीबाट ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ आज?
म एकदम खुसी छु। गर्नुपर्ने धेरै छन् होइन, अब यो त महासागर हो, हामी त एउटा थोपा पनि नभनौँ, छिटा भनौँ होइन, सङ्गीतको महासागरबाट एउटा छिटा भनौँ न होइन।
एकदम एकदम हो नि हो नि हो नि एकदम।
गर्नु त धेरै छ, अब समयले कतिसम्म कहाँसम्म पुर्याउँछ।
के छ जस्तो सारङ्गीमा गर्ने मन लागेको तपाईँलाई योजना, हामी अन्त्यतिर छौँ होइन, जस्तो सारङ्गीलाई यस्तो गर्न भए यस्तो हुन्थ्यो टाइपको हुन्छ नि तपाईँको के त्यस्तो, जस्तै जस्तै एक दुईवटा कुरा भन्नु न।
धेरै छन् गर्नुपर्ने कुराहरू, धेरै छन्। एउटा त अब त्यो ग्रुप बजाउने भन्ने कुरा भयो होइन।
को कुरा भयो
अब यसलाई अलिकति थोरै चाहिँ नि म अघि भन्यो नि तपाईँको, अब एउटै आकारका एउटै नाप तौलका होइन बनाएर अन्तर्राष्ट्रिय स्तरमा नेपाली सारङ्गीलाई त्यसरी लाने भने यहाँ त जसले बनाउँछ होइन आफ्नो आफ्नो तरिकाले जुन आफ्नो वैज्ञानिक ढङ्गले जस्तै जसरी पुर्खाहरूले गराए त्यो छ, एउटै नापो जापोमा गराएर चाहिँ नि देश विदेश
नेपाली सारङ्गी, यसलाई शैक्षिक हिसाबले पनि नोटेसन वाइज जान सकियो भने अध्ययन गराएर, र शैक्षिक सामग्रीहरूमा पनि सारङ्गीको अध्ययन चाहिँ जरुरी बनाउनु पर्यो, किनकि यस कम्तीमा त्यसबाट कोही आउनु होला सिक्न, नभए सारङ्गीका बारेमा थाहा हुनेछ।
एकदम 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 एकदम
महत्त्वपूर्ण कुरा सारङ्गीलाई एउटा विषयवस्तु बनाइयोस् र पाठ्यक्रममा समावेश गरियोस्।
हो।
छ कि छैन? देख्नु भएको छ कि छैन?
यो त पछिल्लो समयमा हामीले सिकाउँदा चाहिँ नि यो इस्टर्न नोटेसनबाटै सारेगामा पदनिसा गरेर नै सिकाइयो होइन।
ए त्यसरी,
यसको हाम्रो गन्धर्वहरूको स्पेसल लिपि चाहिँ नि थियो,
ए ओके।
त्यो चाहिँ हामीले भेट्नसम्म पाइएन। अहिले त्यो मान्छे छैन हेर्नुहोस् होइन। काहीँ एक दुई ठाउँमा छ भन्ने कुरा सुन्छु, त्यही पनि गैर गन्धर्वसँग होइन, उहाँसँग त्यही हो। अब त्यसमै त्याग गर्नुपर्ने हुन्छ, यता फेरि आफ्नो चुलो कसले बालिदिने होइन, आफ्नो चुलो आफ्नो काम धान्नु पर्यो होइन।
आफ्नो व्यावसायिक बाटो छ, गाह्रो छ गाह्रो छ गाह्रो छ। ओके, हो नि हो नि,
अब यहाँ अप्सनै अप्सन हुन्छ, टाइममा भएन होइन, मान्छेले त आफ्नो काम रोक्ने कुरो त हुँदैन। अनि त्यो खोजका अनुसन्धानका गर्नुपर्ने कुराहरू त धेरै छन् समीप सर होइन, त्यो सबै सोचे जस्तो हुँदो रहेछ।
हो नि हो नि। ओके, र हाम्रो आजको यो भागमा सबै कुरा समेट्न सकिएन पनि एउटा अनुभव सुनाउन सकियो होइन। जस्तो अब हामी अन्त्यमा छौँ होइन, अब कतिपय कुराहरू बजारका कुरा, हजारका कुरा लगायतका हाम्रा विभिन्न किसिमका कुराहरू, साथीहरू सङ्गतका कुराहरू होइन, कतिपय गर्न सकिएन।
ठिक छ, यी नै रमाइलो कुरा हो।
भर्खरै अहिले तपाईँले साथीको नाम लिनु भने को को लिन सक्नुहुन्छ? भर्खरै तपाईँका केही साथीहरू बाहिर गएर निस्केर फोन गर्नु पऱ्यो भने ए कहाँ छ स्याहार भन्नु, त्यो कस्तो हुनुहुन्छ साथीहरू, कति हुनुहुन्छ?
मेरो साथीहरू एकदमै धेरै नजिकका पनि छैनन्, धेरै टाढाका पनि छैनन्। मेरो साथी बच्चा पनि छ हेर्नुहोस्, मेरो साथी मसँग एकदमै कुरा मिल्ने बच्चा साथी पनि छ होइन।
राइट।
म त्यस्तोमा पनि एकदम रमाउन चाहन्छु होइन।
ओके, कुरो बुझिसकेँ। समय र सन्दर्भले पनि फरक पारिदिन्छ
हो, फरक पार्छ होइन। र एकदमै ठ्याक्कै निस्किने बित्तिकै ओइ आइज न चिया खाउँ बसिहालौँ भन्ने छैनन्, कतिलाई साध्यै हुँदैन होइन।
पनि छैन।
अब कुन खालको साथी भन्दा अब काठमाडौँमा आएर बनाएका साथीहरू अब
एकदम सही भन्नु। व्यावसायिक छन्, व्यवसायले भेटिएका छन्, कर्मले भेटिएका छन्, हो नि।
छन् होइन, कर्मले भेटेका। अनि आफूभन्दा जुनियरै भए पनि एकजना सम्झना चाहिँ नि एकदमै त्यो क्षणलाई सम्झिँदाखेरि सम्झिनु पर्ने शिव हमाल भाइ।
ए अच्छा,
भाइ मैले जागिर छोडिसकेपछि दोहोरी साँझमा काम गरिन्थ्यो हामी। अनि हाम्रो गोविन्द गिरी भन्ने दाईले चाहिँ नि हामीहरूलाई एउटा उसमा चाहिँ नि उहाँ चाहिँ band arranger band leader भएर हामीहरूलाई चाहिँ नि एउटा दोहोरी साँझमा गर्थ्यौँ होइन।
leader
त्यसमा अलि हामीभन्दा केही समय पछाडि शिव हमाल भाइलाई लिएर आउनु भएको थियो होइन। मान्छे एकदम चटपटे होइन, मिलनसार पनि होइन, हँसाइराख्ने मान्छे जोक गरिराख्ने होइन।
मिलनसार, मिल्ने पनि।
त्यो भाइ झ्याप्पै चाहिँ नि मनमुटुमा बस्न
सम्झना कतै केही सम्झना पऱ्यो शिव हमाल पहिला है, उहाँको पनि हामीले कुराकानी गरिसक्यौँ।
शिव
ओके, हाम्रो साथीहरू पनि आत्तिसक्नु भएको छ होइन।
एकदम एकदम
यो सुट गर्दाखेरि बखत लगभग साँझ परिसकेको छ होइन। हामी त अहिले उज्यालैमा छौँ, एक एउटै छ होइन। कतिपय साथीहरूलाई भनौँ नि त, तर पनि अब हाम्रो साथीहरू अब छिटो गर्नुपर्छ है भन्नुभएको छ। अब हामी अन्त्यतिर छौँ। म तपाईँलाई एउटा गेम खेलाउँछु है। यो तपाईँ सायद बच्चामा खेल्नुभयो कि खेल्नु, सिलिमिली सिलिमिली कुन हातमा भन्ने खेल्नुभयो?
ए खेल्यो खेल्यो खेल्यो
हातमा राखेर मुड्की पारेर होइन, अनि उसले चिन्छ कि चिन्दैन खेल्नु होइन, त्यो खेल खेलाउँछ आज म सिला है।
खेल्यो खेल्यो।
तपाईँले अनि यहाँ फरक के यति हो, तपाईँले चिनेको हातमा छ कि छैन, चिनेको हातमा भयो तपाईँले प्रश्न हेर्नुहुन्छ, छैन भने म खोल्छु, तपाईँले हात चिन्नुपर्ने हुन्छ, त्यहाँ के प्रश्न छन् त्यसको जस्ताको तस्तै उत्तर दिनुपर्ने हुन्छ।
ओके,
ओके ल, ओके। सिलिमिली सिलिमिली कुन हातमा?
राइटमै हुनुपर्छ किनभने राइट चल्छ नि मान्छेको धेरै।
Oh my God. ल आफै गर्नुहोस् ल। के छ प्रश्न? जस्ताको तस्तै आफूले पढ्नुहोस् त। हाँट्न पाइन्न कोही।
मेरी हुनै मेरी हुनै
पहिलो प्रेम हो?
पहिलो
पहिलो प्रेम हो। ओके ल, पहिलो प्रेम को थियो? म्याडम नै हुनुहुन्थ्यो? कहाँ थियो लभ परेको पहिलो पटक?
हामी
लभ म्यारिज हो?
लभ म्यारेज नै हो।
कहाँ हो?
हामी एउटै गाउँ हो, एउटै गाउँ नजिकै।
ए
मैले नै उनलाई एकदमै जानेको चिनेको बुझेको होइन, उनले नि मलाई एकदम जाने।
पर्पोज गर्नुभयो?
यसमा कहाँ के कति सम्पत्ति छ के छ कसो गर्छ भन्ने कुरै भएन क्या।
मतलब भएन। नो नो नो।
उनले नि मलाई स्पष्ट चिनेको, मैले नि उनलाई स्पष्ट चिनेको होइन। अनि बुवा आमा, उहाँको बुवा आमाले, उनको बुवा आमाले पनि मन पराउनु भयो, मेरो बुवा आमाले नि ए तेरिका हामीले देखिरहेको केटी, हाम्रो आँखाको केटी होइन।
है कस्तो हुनुहुन्छ त उहाँ आइसकेपछि तपाईँको जीवन अझ रङ्गिन भएको अनुभव छ,
कति कति नै
रसिलो लाइफ छ उहाँ आएपछि नै।
एकदम एकदम, किनकि हरेक लोग्ने मान्छेलाई चाहिँ नि एउटा सफल बनाउन एउटा श्रीमतीको चाहिँ नि
हाय हाय हाय, सफल बनाउन। म्याडमको नाम?
उहाँको बिना गन्धर्व।
बिना म्याम नमस्ते, भाउजू नमस्ते। दाइले आज हजुरको कुरा खोल्नुभयो, हजुरको त प्रेमको लागि पनि बधाई, शुभकामना, अझै राम्रो जिन्दगी आओस् होइन। हुन त यहाँभन्दा राम्रो के आउनु छ र, अझै राम्रो खुसी सन्तुष्टि सुस्वास्थ्य दीर्घायु मिलोस्।
एकदम एकदम होइन। उनी पनि म जस्तै छन् कि ठुलो अपेक्षा नराख्ने, इमान्दारीका साथ
आहा, त्यो नै जिन्दगी मजा हो कि बल्ल
एकदमै त्यो जस्तो मिठो आनन्द नि कतिलाई हेर्नु न, करोडौँ पैसा भयो भने निन्द्रा छैन, महँगो खानु भयो भने निन्द्रा छैन।
छैन हो। आहा, हो नि।
हामी गएर खानासाना खान्छौँ, गएर एकछिन यसो मोबाइल हेरे जस्तो गऱ्यो होइन, त्यसपछि ओछ्यानमा गएपछि घोरका गुहार।
ओके, अर्को प्रश्न त जाउँ, तिनवटा प्रश्न हुन्छ।
ए ओके ओके,
ओके ओके, सिलिमिली सिलिमिली कुन हातमा अहिले?
सायद त्यही हातमा लाग्छ मलाई। यो बहुत खेलेको हो कि होइन पहिला भन्ने कुरो थाहा पाउनु भयो कि नै?
ओ
अब तपाईँ चेन्ज गर्नुहुन्छ।
ठिक छ, त्यो समयले देखाउँछ। मैले त्यही रोज्छु भन्नु होला फेरि।
यो चिनेको चाहिँ केही छ कि छैन चिने बापत?
छ नि, के रहेछ?
हजुरले पढिदिनु भयो हुन्थ्यो अझ,
खै खै म पढ्छु। पहिलोपटक भेटेको लोकप्रिय कलाकार,
जसको एउटा सपना मन परेको मान्छे कसलाई भेट्नु भएको
हामी सानै थियौँ होइन, हामी सानै हुँदाखेरि तीर्थ गन्धर्व, उहाँ नाताले मेरो फुपूको छोरीको श्रीमान होइन, उहाँ फेरि नाताले उहाँको पनि भान्जीको श्रीमान, म फेरि होइन।
बिनाज ए जेलिएको रहेछ, जेलिए
यो त पछि भयो, पछि भयो, तर हामी सानै हुँदाखेरि उहाँ रेडियो नेपालमा जागिर खानुहुन्थ्यो होइन। अनि रेडियो लिएर बस्थ्यौँ उहाँ गाउँमा आउँदाखेरि, ससुराली आउँदाखेरि होइन। अनि यहाँभित्र हामी हुन्छौँ, म अहिले जानुपर्छ, अब त्यो चौतारी कार्यक्रम हुन्थ्यो नि त, जस्तै अब उहाँहरूको नाम लिँदाखेरि अब म जानुपर्छ है बाबु भन्नुहुन्थ्यो होइन। यस्तो रमाइलो कुराले हामीलाई ठट्टा गर्नुहुन्थ्यो। उहाँ हामी सानैदेखिबाटै उहाँको होइन कृष्ण गन्धर्व होइन, जो मेरो अहिले चाहिँ नि अब सानो बुवा ससुरा हुनुहुन्छ होइन, उहाँहरू हुनुहुन्थ्यो।
आहा
काठमाडौँ आइसकेपछि प्रेम राजा महत एकदमै भुल्दै नहुने नाम, उहाँलाई भेटेर नै। अनि नारायण राय माझी काम नै गरियो नारायण दाईसँग त झन् धेरै सुरुमै म स्ट्रगलमै होइन, मलाई चाहिँ नि मेरो सारङ्गीको सुरमा धेरै काम गर्नु, धेरै प्रोग्रामहरूमा हिँड्यो दाईसँग होइन। उहाँहरू नै मैले जे होस् मेरो भाग्यले राम्रो राम्रै मान्छेहरू नै।
ओके, अन्तिम खेल है। ल अब तेस्रो प्रश्न छोटकरीमा जान्छौँ हामी। ओके,
यता
खोल्नुहोस्।
ए
अब मैले
म वैज्ञानिक ढङ्गले गएँ म।
पहिलो पारिश्रमिक याद छ? सारङ्गी बजाएको पहिलो पारिश्रमिक।
पहिलो पारिश्रमिक भन्नाले
सके गीतको बोल बजाउँदा नभए नि साल भन्नुहोस्, ठिकै छ यति सालमा।
पहिलो पाएको चाहिँ होइन, कति त यस्तो हो, अब दाईको साथीहरूले फ्रीमा नै बजाउनु पठाउनुहुन्थ्यो पहिला रेकर्डिङमा होइन।
नै त्यो बेग्लै भयो, त्यो बेग्लै भयो। त्यो बजाएर मैले पाउँदाखेरि 1000 1500 कति 2000 2500 3000 5000 कति पाइन्छ त्यो।
होइन त्यतिखेर 500 थियो होइन, जतिखेर पहिलो चाहिँ ठ्याक्कै सम्झिनु है,
ए कहाँ थियो त्यो? यही भन्न सकिएन। साल कति सालको थियो? 53?
सायद हो 53 सालतिरै हो,
ओके ओके, ल तपाईँको अघिको कुराले चाहिँ त्यही ल्याउँछ कि।
हो 53 सालतिर नै हो।
ओके, अब हामी अन्त्यमा छौँ। बाबा र गुरु
बाबा नै गुरु हुन्। मलाई ताते ताते गरेर हुनुहुन्न, बुवा आमै हुनुहुँदैन, धेरै नै धेरै
हुनुहुन्छ कि हुनुहुन्न बुवा अहिले? बाबाको अभाव कति खड्किन्छ, याद आउँछ कति बेला?
पल पलमै आउँछ तपाईँको अप्ठ्यारो काखमा राखेर सारङ्गी बजाउन सिकाएको। अनि राम्रो मान्छे बन्नुभन्दा नि राम्रो कर्म गर्ने मान्छे बन्नुपर्छ बाबु।
बाबालाई सम्झेर रुनु भएको छ कुनै दिन?
धेरै पटक सर
म पनि रुन्छु बाबालाई सम्झेर।
बाउ यस्तो हो कि संसारको ठुलो युनिभर्सिटी
आहा,
होइन, उहाँबाटै जीवन पाइयो, उहाँबाटै ज्ञान पाइयो, उहाँबाटै हरेक कुरा पाइयो होइन। आज बजाउनु पर्छ है छोरा भनेको हुनाले, बजाएकै हुनाले सायद उहाँको एक शब्दले होला आज मेरो सन्तान पाल्न सक्ने एउटा धर्मगन्धर्व भन्ने होइन, म्युजिक लाइनमा केही चिन्ने यो नाम त दिएको बुवाले हो नि त।
बाँकी कुरा भाग 2 मा गरौँला।
भाग्दैमा ओके,
म सकियो भन्दिनँ, भाग 2 है। म तपाईँलाई निकट भविष्यमा बोलाउँछु, त्यति बेला केही फरक, केही व्यवहारिक, अझ केही विकसित कुरा गरौँला।
एकदम एकदम।
जाँदा एउटा सारङ्गी धुन त सुनौँ।
अलिक बसाइ अप्ठ्यारो भएको हुनाले अलि गाह्रै भयो।
यसको पनि
मेरो आसन अब प्रायः म सिकाउँदा पनि बसेरै गर्ने, स्टुडियोमा पनि मैले यो मेचमा बसेर नभए जुन राख्ने अलिकति चाहिँ आफ्नो पोजिसन लिन पनि सुर लाग्दैन।
भुइँमै बसेर हो नि। एकदम एकदम। यो अब कुराकानीको पोजिसन भयो।
म ठिक छ, हामी नेक्स्ट उसमा चाहिँ मजाले बरु भइमै बसौँला होइन।
तपाईँलाई मजा आयो नि? मजा आयो नि?
मजा आयो, मजा आयो समीप सर।
कस्तो लाग्यो आज? कुन्नी दुःख दियो कृष्णले?
अब होइन, दुःख दिनुभन्दा पनि अब मैले चाहिँ कस्तो गरेँ भन्ने कुरा हो। त्यो गरे पनि के हो भने मेरो त्यति धेरै अब यसरी पोडकास्टहरूमा इन्टरभ्यूहरूमा बोल्ने, म बोल्न भनेपछि भाग्ने मान्छे
तर मसँग कहिल्यै भाग्नुहुन्न यार, साँच्चीकै तपाईँहरू एकदम एकदमै नतमस्तक छु।
होइन। तपाईँ अलिकति साथी भएको हुनाले पनि हो होइन, अलि नत्र भने के सोध्ने होला, कसरी जवाफ दिने होला होइन भन्ने जस्तो हुन्थ्यो।
खोल्न सजिलो भयो।
तर अहिलेसम्म म मेरो इन्टरभ्यूहरू पनि अब नेचुरल नै छन् कि जे जानेको छु त्यो होइन, जे भोगेको छु त्यही होइन, मेरा भोगाइहरू अब यस्तै हुन्।
त्यही मजा, त्यही मजा। ओके
ल अर्को एपिसोडमा चाहिँ अलि धेरै कुराकानी गरौँला।
ओके, हस्, यहाँसम्म आउनुभयो। स्टुडियोमा कति रेकर्डिङ हुन्थ्यो होला, तर पनि त्यसलाई छोडेर पनि यहाँ आउनु भएको छ नि। सबभन्दा म यो सधैँ सम्झिरहनेछु तपाईँको यो प्रेम, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै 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 उत्तरोत्तर प्रगति मिलोस् र छिट्टै हाम्रो यहाँ भेट पनि होस्, यही भन्दै छुटौँ होइन।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई अब यो पक्कै यो सामाजिक सञ्जालमा जाने होला होइन, कस्तो बोलेँ कस्तो गरेँ होइन, बजाउने भन्ने त साथीभाइहरू दर्शकबिनले अब रेकर्डेड नै सुनिहाल्नुहुन्छ यहाँ, अब त्यस्तै हो होइन। मलाई चाहिँ तपाईँले बोलाएर चाहिँ यो रमाइला कुराकानी भनौँ कि भनौँ न आफ्ना वेदनाहरू मनका कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
वेदनाहरू, मनका कुराहरू।
तपाईँको चाहिँ यसरी नै अझै हामीहरूभन्दा अझै हाई लेभलका होइन आउँदै गरेका भाइ बहिनीहरूका सबैको यसरी इन्टरभ्यू एउटा पोडकास्ट चाहिँ नि कार्यक्रममा चाहिँ नि तपाईँको यो अझै चाहिँ नि वृद्धि हुँदै जाओस् भन्दै छुट्टिन चाहन्छु।
हस् हस्, धन्यवाद। र जति पनि हामीलाई देश परदेशबाट हेर्नुभयो सम्पूर्ण हाम्रा दर्शकवृन्दहरूप्रति धेरै धेरै माया सम्झना, धेरै धेरै धन्यवाद। र जे लाग्यो जस्तो लाग्यो आजको यो कुराकानी सुनेर हेरेर तपाईँलाई कस्तो अनुभूति भयो प्रतिक्रिया दिनुहोस् ल कमेन्टमा, जस्ताको तस्तै। बस एउटै मात्र प्रश्न, एउटै मात्र मेरो शर्त, भाषा सभ्य, सभ्यताले नै हाम्रो चिनारी हो। ओके, फेरि अर्को अङ्कमा अर्को कलाकारसँग यसै गरी आउनेछु। त्यतिन्जेलसम्मको लागि समीपसँग संलापबाट कृष्ण समीपलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।
समीपसँग संलाप।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
समीपसँग संलाप।